दर्शकवृन्द, यो वर्ष चाहिँ हाम्रो लागि मिडिया मिसन एकदमै रोचक र आशिषमय रह्यो। किन भन्दाखेरि मिडिया इभान्जलिज्म मिसन जर्नी 2024 को एउटा नारासहित चाहिँ हामी विशेष गरेर युरोपमा गएका थियौँ। युरोपका विभिन्न देशहरूमा हामीले भ्रमण गर्ने अवसरहरू पायौँ। भ्रमण मात्र होइन, होइन कुमारजी, हामीले चाहिँ
यो वास्तवमा भ्रमण भनेको घुम्न गएको त होइन, तर एउटा घुम्न त अब त्यो त देखिन्छ, देखिने भनेकै घुम्ने हो होइन, नयाँ नयाँ कुराहरू।
होइन। हजुर।
त्यसकारण चाहिँ यसलाई हामीले घुम्ने भन्दा पनि कतिले घुम्ने भनेर भनिराख्नु भएको छ होला होइन, तर घुम्नेलाई हामी पक्कै पनि गएको होइनौँ, एउटा उद्देश्य लिएर गएका हौँ। घुम्न भनेको ठ्याक्कै त्यो जहिले कहिलेकाहीँ हामी लब्बोर भयो होइन, रिफ्रेसमेन्टको लागि पोखरा जाउँ भनेर भन्छौँ नि, त्यसरी गएको चाहिँ होइन। र एउटा उद्देश्यसहित हामीले जसरी पनि एउटा एक्सप्लोर गर्नु थियो त्यहाँको पश्चिमा देशमा नेपाली भाषी चर्चहरूले कसरी काम गरिराखेका छन् अथवा परमेश्वरले कसरी उहाँहरूद्वारा प्रयोग गरिराख्नु भएको छ त्यो देशमा जागृति ल्याउनलाई होइन, त्यसलाई केन्द्रित गर्दै जुन एउटा उद्देश्य र प्लानसहित हामी त्यहाँ पुगेका हौँ।
एउटा उद्देश्य सहित।
मलाई यहाँ वचन पढ्न मन लाग्यो होइन।
हजुर।
भजन सङ्ग्रह 96:2, परमप्रभुको निम्ति भजन गाओ, उहाँका नाउँको प्रशंसा गर, दिनौँ उहाँले दिनुभएको उद्धारको घोषणा गर, जाति जातिहरूको बिचमा उहाँको महिमाको घोषणा गर, सबै मानिसहरूको बिचमा उहाँका अचम्मका कामहरूको वर्णन गर। यसकारण वचनले हामीलाई दिएको अधिकार हो कि परमप्रभुको निम्ति उहाँका नाउँको प्रशंसा गर्ने, दिनौँ उहाँले दिनुभएको उद्धारको घोषणा गर्ने हो। दिनदिनै परमेश्वरले हामीलाई हाम्रो जीवनमा हामीलाई राखिदिनु भएको कुराको घोषणा गर्ने। तर कसरी घोषणा गर्ने भन्दाखेरि हामी मिडिया माध्यममा भएको कारण चाहिँ मिडियाद्वारा हामीले घोषणा गर्नुपर्छ। घोषणा के आफै गएर घोषणा गर्ने होइन कि, तर एउटा माध्यम बनिदिने।
हजुर।
हामी त एउटा माध्यम मात्रै हो। अरूको जीवनमा परमेश्वरले गरिदिनु भएका महान कामको घोषणा गर्ने हो। त्यो के हो त?
हजुर।
कति झट्ट सुन्दाखेरि कति मानिसहरूलाई के लाग्छ भने तपाईँसँग इन्टरभ्यू गरौँ, तपाईँसँग गवाही रेकर्ड गरौँ, तपाईँको जीवन कहानी रेकर्ड गरौँ, कथा बनाऊँ, लेखौँ भन्दाखेरि प्रायः जसो व्यक्तिहरूले ओके ओके हुन्छ भन्नुहुन्छ। कोही कोहीले एक दुई कोही व्यक्ति हुन्छन्, कोही हुन्छन् होइन, हाम्रो नेपालमा पनि, नेपालको अनुभव भन्दैछु म, किन कथा भन्नु पऱ्यो, किन घटना भन्नु पऱ्यो र हामी आफै देखाउने होइन भन्नुहुन्छ। त्यो पनि ठिक हो आफ्नो ठाउँमा उहाँहरूको कुरा, त्यसलाई हामीले नकार्न मिल्दैन। तर हामीमा अथवा उहाँहरूमा भएको ख्रिस्ट येशूलाई प्रज्वलित गर्ने काम हो, उहाँको नाउँको घोषणा गर्ने हो। उनी परमेश्वरले उहाँहरूको जीवनमा जुन राखिदिनु भएको एउटा आत्मिक आशिष छ, आनन्द छ, जोयनेस छ होइन, अनि एउटा त्यो जसलाई हामीले कुनै यन्त्रद्वारा हामी मापन गर्न सक्दैनौँ र मुक्ति, आनन्द, शान्तिको बाटो जुन शान्ति, आनन्द, मुक्ति हामीले पायौँ, त्यो उहाँहरूको जीवनबाट हामी मिडियाद्वारा, मिडिया माध्यमद्वारा मानिसहरू कहाँ पुर्याउने एउटा माध्यम मात्रै हो होइन।
हजुर।
त्यसरी जाति जातिहरूको बिचमा उहाँको महिमाको घोषणा गर र सबै मानिसहरूको बिचमा उहाँको अचम्मका कामहरूको वर्णन गर। यसकारण वचनले अब यो त धेरै ठाउँमा प्रभुको प्रचार गर, प्रभुको बारेमा बताऊ, सबैलाई बताऊ, जाऊ भन्ने छ। मत्ती 28:19-20 हामी एकछिनपछि चर्चा गरौँला। यसकारण यो जाति जातिहरूको बिचमा, मानिस मानिसहरूको बिचमा, राष्ट्र राष्ट्रहरूको बिचमा होइन, एक देशदेखि एक देशदेखि अर्को देशमा गएर प्रभुको नामको घोषणा गर, महिमाको घोषणा गर भन्ने कुरा त्यो हामीले हाम्रो घोषणा गरेको होइन।
हजुर।
कुनै व्यक्तिले आफ्नो इन्टरभ्यू दिइरहँदाखेरि उहाँहरूले आफ्नो घोषणा गर्नुभयो होइन कि परमेश्वर हो।
होइन, आफ्नो प्रशंसा र बयान पनि होइन।
कति मान्छेले के ठान्छन् भने यो मान्छेको प्रशंसा गरेको भयो भन्ने होइन। हामीले एक्सप्लोर गर्न खोजेको कुरा के हो भने उहाँद्वारा परमेश्वरले कसरी काम गर्नुभयो, कस्तो अवस्थामा हुनुहुन्थ्यो र कस्तो अवस्थामा आइपुग्नु भयो। मेनलाइन मिडियाहरूले के भनिराखे, सानो सानो कुरा पनि न्युज बनिराखेको हुन्छ कि अचम्मको भयो के भयो भन्ने जस्तो कि त्यस्ता कथाहरू त हामीसँग कति छन्, कति छन् रेकर्ड भएका, अथवा हामीसँग हाम्रो समुदायमा नेपालमा मात्र होइन संसारभरि विश्वभरि नेपाली भाषी चर्चहरू जहाँ छन् त्यस्ता कथाहरू त त्यो जीवन कायापलट हुने भएका कथाहरू त कति छन्, कति छन्, असङ्ख्य कथाहरू छन् कि हामीसँग त्यस्ता हाम्रो समुदायसँग होइन।
हजुर। एकदम एकदम सामान्य कथा पनि होइन।
हामीले त्यो किन हुक नगर्ने त? अरू मान्छेहरूले त अरू यो सेकुलर समुदायसँग त सानो एउटा के हुने बित्तिकै ओहो यस्तो भयो भन्ने हुन्छ होइन। अस्ति केही दिन अगाडि हाम्रो हेर्ने कथाको एउटा भिडियो निकै भाइरल भयो होइन।
कस्तो भाइरल भयो नि होइन।
एकजना पुरुषको, उनी आफ्नो गाउँ पनि आफ्नो बाआमा आफ्नो सब छोरी परिवारबाट टाढा भएको कति वर्षपछि उनी नागरिकता पनि पाए। त्यसरी जीवनमा कायापलट भएका हामीसँग धेरै स्टोरीहरू छन् होइन।
एकदम।
त्यसकारण चाहिँ त्यो स्टोरी किन एक्सप्लोर नगर्ने? कुनै संसारका मानिसहरूको लागि त त्यति सानो कुरा त त्यति इम्पोर्टेन्ट हुन्छ भने हाम्रो लागि चाहिँ विशेष गरी मलाई लाग्छ मेरो लागि त त्योभन्दा ठुलो चिजहरू केही पनि होइन।
र तपाईँले अघि बाइबल पढ्दै गर्दाखेरि चाहिँ जुन दाउदले पनि भजन सङ्ग्रहमा भनेका छन् कि म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउँछु, मेरा ओठहरू म बन्द गर्ने छैन भनेर। यदि मानिसले जीवनमा परमेश्वरले गर्नुभएको कार्यहरू चाहिँ हामीले घोषणा गरेनौँ, बताएनौँ भने, चिहानमा बन्द गऱ्यौँ भने
अथवा हाम्रा ओठहरू हामीले बन्द गऱ्यौँ भने परमेश्वरको राज्य जसरी फैलिनु पर्थ्यो त्यो चाहिँ
त्यो अनुसार फैलिन र चिहानमै त्यो गवाई चाहिँ लुकेर जान्छ होइन,
हो। त्यसकारण आफैसँग
आफैसँग जान्छ।
चिहानमा कहिले पनि त्यो गवाही लिनु हुँदैन। हामी लन्डनमा यात्रा गरिरहँदाखेरि हामीसँग देव गुरुङ दाजु हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ स्पोर्ट्सको एकदमै one of the best player होइन। हङकङमा पनि लामो समय उहाँले स्पोर्ट्स खेल, फुटबल विशेष गरी एनसिसियुकेको अहिलेको नवनिर्वाचित महासचिव हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँले भनेको कुराले मलाई साह्रै त्यो टच भयो कि भाइ थाहा छ तपाईँहरूलाई, अनि तपाईँहरूले गरेको काम चाहिँ के अरे तपाईँहरूले हिस्ट्री बनाउनु भयो, रेकर्ड गर्नुभयो, रेकर्ड भए भनेर भन्नुभयो। त्यो चाहिँ मनमा चाहिँ थियो मेरो, मैले कति ठाउँमा भनी पनि राखेको थिएँ युरोपका कतिपय ठाउँ देशहरूमा गएर होइन।
एकदम।
तर उहाँले अर्को एउटा कुरा के छोडिदिनु भयो भने दाजुले, कति मानिसहरू आफ्नो स्टोरी, आफ्नो कथा चिहानमै लिएर जान्छन्, आफैसँग जाउँछ, हरायो कि सकियो। मैले धेरै ठाउँमा भन्ने गरेको छु कि हाम्रो हिस्ट्री जुन इतिहास छ, जुन हाम्रो कथा छ, त्यो कथा चाहिँ रेकर्ड गरिनुपर्छ। त्यो भनिसके पछाडि ओहो यस, हामीले खोजेको कुरा त यो रहेछ त, हामीले यो गरिराखेका रहेछौँ।
हो।
इतिहास चाहिँ रेकर्ड गरी चिहानसँगै लिने होइन। कसरी चाहिँ हामीले इतिहास रेकर्ड भनेको, इतिहास हामीले बनाएको होइन, अरूले बनाइदिएको, परमेश्वरले उहाँहरूको जीवन बनाइदिनु भएको इतिहासलाई हामी रेकर्ड मात्रै गरेको हो।
हजुर।
त्यस कारण कतिले सोच्नु होला हामीले इतिहास क्रिएट गऱ्यौँ विदेश गएर, होइन, हामी त सानो काम मात्र गरेको, हामी त माध्यम मात्रै हो।
एकदम।
उहाँहरूले गर्नुभएको इतिहासलाई हामीले आर्काइभमा रेकर्ड गरेर राख्ने काम गऱ्यौँ र एक्सप्लोर गर्ने काम गऱ्यौँ, सारा संसार सुनेर आशिषित हुनु भनेर।
र गवाई चाहिँ विशेष गरेर धेरैजनालाई हामीले गवाई रेकर्ड गरौँ अथवा तपाईँसँग अन्तर्वार्ता गरौँ भन्दाखेरि चाहिँ धेरैजनाले होइन म मेरो प्रशंसा गर्न चाहन्न अथवा म उचालिन चाहन्न भन्नुहुन्छ।
होइन, धेरैले होइन, थोरैले, थोरै थोरै के हाम्रो युरोपको यात्रामा त कसैले त्यस्तो भन्नु भएन, तर नेपालमा केही व्यक्तिहरू कहिलेकाहीँ त्यस्तो भन्नुहुन्छ, कहिलेकाहीँ मात्रै।
थोरैले के तर कसैले भन्नु भएन, तर कहिलेकाहीँ त्यो खालको
कस्तो खालको स्कुलिङ हामीले पायौँ, कस्तो खालको स्कुलिङमा हामी हुर्कियौँ। अब आफै भन्नुहोस् न, नेपालमा मिडिया आएको कहिले भयो, कति भयो? नेपालमा प्रिन्ट मिडिया आएको त 100 कति वर्ष भयो होइन। त्यस पछाडि नेपाल टेलिभिजनमा आएको 2041 सालमा नेपालमा टेलिभिजन आयो होइन। एफएम रेडियो त के अरे 52 साल पछाडि एफएम रेडियोको स्थापना भएको इतिहास छ नेपालमा होइन। अहिले हामीसँग यो मिडिया भएको कारण चाहिँ अहिले हामीले त्यो खालको त्यो एउटा बेस बस्दैछ कि पहिला पहिला त मिडिया थिएन नि त। यस कारण यति छोटो समयमा पनि यो 10-15 वर्षको समयमा पनि जुन खालको क्रिस्चियन सर्कलमा समुदायमा जुन मिडियाप्रति हेर्ने दृष्टिकोण पहिला एक थियो, अहिले आयो ड्रास्टिक चेन्ज भयो होइन। अनि त्यो भएको कारण चाहिँ त्यसले के गरिदियो भने त अहिले यो छोटो समयमा वास्तवमा त्यो ठुलो परिवर्तन हो कि मान्छेहरू रेडी भयो कि यस म मेरो कथा सुनाउँछु, म मेरो कुरा भन्छु भन्ने कुराहरू आयो कि ठुलो समाजमा
एकदम। तर हामीले चाहिँ विशेष गरेर जसै हामीले गवाई अथवा अन्तर्वार्ताहरू गर्छौँ अनि यो चाहिँ वास्तवमा आफूलाई उचाल्ने होइन, तर हाम्रो जीवनबाट परमेश्वरले के कार्य गर्नुभयो भनेर एउटा ठुलो समुदायमा दाउदले भनेका छन् नि, म ठुलो सभामा उहाँको उद्धारको सुसमाचार, हाम्रो जीवनमा कस्तो खालको उद्धार चाहिँ परमेश्वरले गर्नुभएको छ भन्ने कुराको घोषणा चाहिँ हामीले गर्नु हो।
हाम्रो समुदायबाट
र हाम्रो यात्रामा पनि हाम्रो उद्देश्य यही हो कि संसारभरि हामी जहाँ जहाँ जान्छौँ अनि हामीले पाएको अवसरलाई चाहिँ हामी नगुमाउँ भनेर हामी जब युरोपका देशहरूमा हामी प्रवेश गऱ्यौँ अनि हामी जहाँ जहाँ जान्छौँ परमेश्वरले चाहिँ नेपाली भाषी मण्डलीहरूमा कसरी काम गरिरहनु भएको छ। हामीले नेपालमा बसेर सुन्ने कुरा चाहिँ युरोपियन मुलुकहरूमा जसरी एउटा समय थियो चर्चहरू एकदमै वृद्धि भएको थियो, चोक चोकमा चर्चहरू देख्न पाइन्छ, स्टेट र चर्चको राम्रो सम्बन्ध थियो। अहिले आएर चाहिँ मण्डलीहरू सुक्खापनमा गइराखेको अवस्थामा चाहिँ तर संसारभरिबाट आएका विभिन्न भाषाका होइन, विभिन्न भाषा बोल्ने व्यक्तिहरूको कारणले गर्दा, त्यो मध्ये नेपालीहरू पनि हुनुहुन्छ, उहाँहरूको कारणले गर्दा मण्डलीमा चाहिँ नयाँ एउटा जागृति चाहिँ भएको छ र धेरै मण्डलीहरू भाडामा लिएर उहाँहरूले सङ्गति गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ र त्यो ठाउँहरूमा चाहिँ नि ती ठाउँहरूमा पनि परमेश्वरको काम चाहिँ भइराखेको छ।
ठाउँलाई स्पेस लिएर
यो चाहिँ धेरै ठुलो आशिषको कुरा हो है। जस्तो अब हामी 12वटा देशहरूमा गयौँ, तपाईँको अनुभव पनि सुनौँ, मेरो अनुभव पनि म राख्छु नि।
यो मिडिया इभान्जलिज्म, जब मैले मिडिया बुझेँ क्रिस्चियन पोइन्ट अफ भ्यूमा जर्नलिजम पढिरहँदाखेरि 2006मा गुड न्युज एफएम रेडियोबाट आफ्नो मिडिया करियर सुरुवात गरिरहँदाखेरि त्यहीँ सिक्ने अवसर पाइयो। Media, not only media itself होइन, त्यो मिडियाभन्दा धेरै छ कि धेरै चिज छ जसलाई चाहिँ हामीले हाम्रो सान्दर्भीकरण, हाम्रो कन्टेक्स्टमा राखेर हामीले मिडियालाई प्रयोग गर्न सक्छौँ। मिडिया एउटा टुल हो, यसलाई चाहिँ सुसमाचार र मिसनको एउटा शक्तिशाली माध्यम हो। योभन्दा शक्तिशाली माध्यम चाहिँ संसारमा अरू केही पनि छैन, हुनेवाला पनि छैन मेरो विचारमा। कोही शक्तिशाली संसारमा दुईटा चिज शक्तिशाली मैले भन्ने गरेको छु संसारमा है। यो परमेश्वरको कुरा त छँदैछ, परमेश्वरभन्दा शक्तिशाली त कोही पनि छैन। उहाँमै सबै कुराहरू उहाँ निहित छन्, उहाँमै हस्तक्षेप, उहाँले जे पनि हस्तक्षेप गर्न सक्नुहुन्छ जुनसुकै समयमा पनि, उहाँको अगाडि अरू कसैको केही लाग्दैन। त्यसकारण यो मिडिया र राजनीति यो दुईवटा चिज चाहिँ निकै शक्तिशाली छ संसारमा। यसकारण यसलाई चाहिँ अब मिडियालाई टुलको रूपमा प्रयोग गरेर हामीले इभान्जलिजम र मिसनको काम गर्नुपर्छ भन्ने जब मैले यो कुरा थाहा गरिसके पछाडि लामो समयको मिडियाको अनुभवले के कुरा ल्याइदियो भने, के कुरा मनमा कन्भिक्सन, के पवित्र आत्माले के कन्भिक्सन दिनुभयो भने, you should go, बाहिर गएर हेर अनि कसरी चाहिँ नेपाली जातिहरू, हामी थर्ड वर्ल्डको नेपाली भाषी क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू, हामीसँग थोरै ज्ञान छ, हामी थोरै पढेका छौँ, हामी थोरै जान्ने मान्छे छौँ, हाम्रो थोरै समुदाय छ, हामी औँलामा गर्न सक्ने व्यक्तिहरू मानिसहरू छौँ यो देशमा, होइन। तर परमेश्वरको दृष्टिकोणमा चाहिँ यो सानो जाति चाहिँ होइन, यो त संसार उथल पुथल गर्ने जाति हो, होइन।
हजुर।
मैले भन्ने गरिरहेको छु, वचनले नै भनेको कुरा हो त्यो। यस कारण यो सानो समुदायद्वारा संसारमा ठुलो इम्प्याक्ट पारिरहेको छ। यो अब हामीले यो रेडियोमा, टिभीमा, स्टुडियोमा मात्र बोलेर भएन, अब स्थलगत रूपमा हामी त्यहीँ पुग्नुपर्छ भनेर केही वर्ष अगाडि लामो समयको 10-12, 15, 10-15 वर्षको प्रार्थना पछाडि यसरी त्यो बाटो खोलेको कि अब त्यो देशमा गएर नेपाली भाषी क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई भेटेर कसरी काम गर्दै हुनुहुन्छ भनेर हामी इभ्यालुएसन गर्न गएको होइन, हामी अवलोकन पनि गर्न गएको होइन, हामी मूल्याङ्कन पनि गर्न गएको होइन, तर जे छ त्यहीबाट कसरी परमेश्वरले उहाँहरूद्वारा काम गर्दै हुनुहुन्छ त त्यो देशमा आत्मिक जागृति आउँदैछ नेपालीहरूद्वारा भन्ने कुरा परमेश्वरले राखिदिनु भएको कारण यो चाहिँ बाटो खोलेको।
हजुर।
फलस्वरूप हामी चाहिँ अब केही देशहरूमा गएर त्यहाँ भएका नेपाली भाषी चर्चका दाजुभाइ दिदीबहिनीहरू, पास्टर अगुवाहरूसँग भेटेर उहाँहरूसँगको संवाद रेकर्ड गरेको। त्यसकारण यो मेरो जीवनको एकदमै ठुलो अचिभमेन्ट हो मेरो लागि, होइन।
हजुर, ठुलो अनुभव।
यसको मतलब भ्रमण गरेँ, गएँ, कुन कुन देशमा गएँ आएँ, होइन, ट्रेनमा चढियो, कता गयो, प्लेनमा चढियो, गाडीमा हिँडियो, बसमा हिँडियो, त्यति मात्र होइन, त्यो त देखिएको कुरा हो। तर पहिलादेखि नै परमेश्वर राखिदिनु भएको कुरा के हो भने गएर एक्सप्लोर गर्ने, कसरी नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूद्वारा ती देशमा, ती देश किन भन्दैछु भने पश्चिमा मुलुकको पछिल्लो अवस्था त्यति राम्रो छैन। यो मानेमा कि स्पिरिचुअल ड्राइनेसको कुरा गरिराखेको छु मैले। आत्मिक रूपमा जुन खडेरी पाइराखेको छ ती देशहरूमा, सबै ठाउँमा नहोला, होइन, मैले मात्र भनेको कुरा होइन, यो रिसर्चले त्यही देखाउँछ। त्यसकारण चाहिँ ती देशहरूमा अब नेपाली भाषीहरू, त्यही पनि हामी थर्ड वर्ल्डको जातिहरू, नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू त्यहाँ गएर, ती देशहरूमा गएर, त्यस्ता त्यो विकसित राष्ट्रहरूमा गएर सुसमाचार र मिसनको काम गर्दै हुनुहुन्छ।
एकदम।
यसकारण यो कुरालाई मेरो लागि एउटा मिडिया इभान्जलिस्टको दृष्टिकोणले हेर्दाखेरि योभन्दा ठुलो चिज त मेरो लागि अरू केही पनि हुन सक्दैन। हामी चाहिँ जानुपर्छ र त्यसलाई एक्सप्लोर गर्नुपर्छ, त्यसलाई रेकर्ड गर्नुपर्छ, होइन, र हामी यो कुरालाई फैलाउनुपर्छ।
एकदमै।
के को लागि त? हाम्रो आफ्नो स्वार्थको लागि, एबिसिडी कसैलाई देखाउनलाई, के गर्नलाई होइन। त्यो चाहिँ परमेश्वरको महिमाको लागि कि अरू पुस्ताहरूलाई, आउने पुस्ताहरूले पनि सिकुन् कि हाम्रा अग्रजहरूले कसरी काम गरे, त्यो उद्देश्य लिकन हामी त्यहाँ गयौँ र मेरो जीवनको ठुलो अनुभव हो, होइन। यो हामी धेरै ठाउँमा देशमा यात्रा गऱ्यौँ त कहिले पनि यो थाक्ने भन्ने कुरा आएन कि, टायर्डनेस भन्ने कुरा आएन कि, होइन।
आएन।
अनि त्यो किन आएन भन्दाखेरि यो परमेश्वरको काम हो, त्यसमा हामीले हाम्रो काम गरेको होइन, परमेश्वरको काम गरेको कारण चाहिँ त्यो यो म टायर्ड भएँ भन्ने कुरा चाहिँ कहिले त्यो फिल पनि भएन।
र जस्तो अब हामीले चाहिँ स्कटल्यान्ड र युके छोडेर 30 दिनको यात्रा चाहिँ हामीले युरोपमा मात्रै गरेका थियौँ र हाम्रो 30 दिनको यो एउटा प्लान थियो र त्योमा थुप्रै देशहरू हामीले भ्रमण गर्ने यो अवसरहरू पायौँ। त्यहाँ रहनुभएका नेपाली मण्डलीहरूले हाम्रो लागि ढोका नखोलिदिनु भएको भए अथवा उहाँहरूले हामीलाई स्वागत नगर्नु भएको भए हामीलाई चाहिँ ती देशहरूमा प्रवेश गर्नलाई हामीलाई गाह्रो हुन्थ्यो। उहाँहरूलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। त्यति मात्र होइन, हामीले चाहिँ धेरै नै यात्रा गऱ्यौँ।
धेरै यात्रा गऱ्यौँ अनि यो यात्रा गर्दै गर्दाखेरि चाहिँ एकदमै त्यहाँको मौसम अलिकति चिसो पनि थियो, तर त्यो बिचमा पनि कहिले पनि शरीरमा गाह्रो अथवा मलाई थकाइ लाग्यो, म बिरामी भएँ, मलाई यस्तो अप्ठ्यारो भयो भन्ने अवस्था चाहिँ कुनै पनि समयमा आएन। र परमेश्वरको काम गरेको कारणले गर्दाखेरि हामीले अनि त्यहाँ गएर चाहिँ मण्डलीमा गएर भिजिट गर्ने, भेट्ने, उहाँहरूसँग सङ्गति गर्ने, उहाँहरूको जीवनमा हुन्थ्यो होला होइन।
सायद घुम्न गएको भए त्यस्तो टायर्डनेस हुन्थ्यो होला होइन।
हामी त अझै जोसिलो भयौँ उहाँहरूसँग सङ्गति गर्दै गर्दाखेरि, एकदमै जोसले भरिएर चाहिँ हामी उहाँहरूसँग सङ्गति गर्ने अवसरहरू हामीले त्यस ठाउँहरूमा पायौँ। र हाम्रो शरीरमा एक प्रकारको फुर्ती चाहिँ थियो, किनभने उमङ्ग, फुर्ती अनि नयाँ कुराहरू हामीले त्यहाँ एकदमै एकदमै यो हामीले विशेष गरेर विश्वभरि नै हाम्रो नेपालकै कतिपय ठाउँहरूमा पनि गएर नेपाली मण्डलीहरूको हामीले इतिहास रेकर्ड गरेका छौँ।
तर कति वर्षको प्रार्थना पनि थियो नि त, प्रार्थनाको उत्तर पनि थियो त्यो लामो समय 10-15 वर्षको प्रार्थनाको उत्तर थियो।
सँगसँगै इन्डियामा पनि हामीले गऱ्यौँ, 22मा हामी युकेमा गयौँ भने अहिले यो 24मा चाहिँ युरोप सँगसँगै युके अनि स्कटल्यान्डमा पनि हामीले जाने अवसर पायौँ। अब हामी विशेष गरेर हेर्छौँ अब क्रिस्चियन कम्युनिटीमा सायद तपाईँ नै हुनुहुन्छ होला जसले एकदमै धेरै इन्टरभ्यू गर्नुभएको छ होइन। अब यहाँ नेपालमा त तपाईँले गर्नु नै हुन्छ हरेक ठाउँमा। अब हामी कति ठाउँमा पुग्न नपाए तापनि त्यहाँ हुनुभएका व्यक्तिहरू पनि हाम्रो स्टुडियोमा आउनुहुन्छ, उहाँहरूसँग पनि तपाईँले अन्तर्वार्ता गर्नुहुन्छ। अनि त्यो अनुभव सँगसँगै नेपालमा पनि तपाईँले हाम्रा पुराना अग्रजहरूसँग पनि तपाईँले अन्तर्वार्ताहरू गर्नुभयो, अनि त्यसले चाहिँ कतिको सहयोग पुग्यो त्यहाँ अन्तर्वार्ताहरू गर्नको लागि?
इन्टरभ्यू गर्ने चाहिँ मेरो मलाई लाग्छ परमेश्वरले मलाई राखिदिनु भएको कुरा नि त्यही हो जस्तो लाग्छ होइन। अन्तर्वार्ता रेकर्ड गर्ने, इन्टरभ्यूहरू गर्ने, प्रश्न गर्ने, मानिसहरूलाई उनीहरूको भित्री कुराहरू सुन्ने, एक्सप्लोर गर्ने, समुदायलाई सुनाउने, अडियन्सलाई सुनाउने, जनतालाई सुनाउने। अनि त्यो चाहिँ मेरो हिजो अस्ति एक महिना 2 महिना अगाडि, एक वर्ष अगाडि भनेको त्यो प्लान चाहिँ होइन। म स्कुल पढ्दाखेरि नै मेरो मनमा राखिदिनु भएको कुरा चाहिँ परमेश्वरले के थियो भने एसएलसी पास गरेर गाउँमा काठमाडौँ गएर पढ्ने र मिडिया मिसनरी बन्ने, त्यो पहिलेदेखि नै म आफ्नो उसमा चाहिँ एकदम निर्दिष्ट थिएँ कि होइन। त्यसमा पछि आएर मैले त्यो बनाएको कुरा चाहिँ होइन। कतिपयको मानिसहरूको जीवनमा एक वर्ष टर्निङ पोइन्ट पनि हुन्छ होइन। पहिला यो थियो भने अहिले यो आएर यो गर्दैछु भने त्यसरी प्रभुले काम गर्नुहुन्छ, त्यसमा मेरो कुनै प्रश्न छैन। तर मेरो जीवनमा चाहिँ म स्कुल पढ्दाखेरि 16-17 वर्षको, सायद 14-15 वर्षको 8-9 कक्षामा पढ्दाखेरि त्यो कुरा राखिदिनु भएको थियो कि मिसनरी बन्छु भन्ने थियो, मिडिया मिसनरी बन्छु भन्ने थियो। त्यसकारण चाहिँ मैले काठमाडौँ आएर पत्रकारिता पढेँ, पत्र अनि त्यो मै रेडियोसँगै गुड न्युज एफएम भइसके पछाडि त्यहाँ त्यो प्रश्न उत्तरको कार्यक्रम मैले त्यहीँ पहिलेदेखि नै मेरो थियो, मनमा थियो। त्यसकारण चाहिँ मैले त्यतिखेर मेरो इन्टरभ्यू मलाई लाग्छ मैले मेरो एउटा प्रार्थना थियो कि त्यतिखेर नै धेरै एफएम गुड न्युज एफएम नआउनुभन्दा अगाडि नै म डाक्टर सिमन पाण्डेसँग इन्टरभ्यू गर्न पाऊँ प्रभु भनेर प्रार्थना गर्थेँ। डाक्टर सिमन पाण्डे त्यतिखेर म उहाँलाई त्यति चिन्दिनँ थिएँ, तर मैले हजुर नाम चाहिँ सुनेको थिएँ, भेटघाट थिएन।
नाम चाहिँ सुन्नुभएको थियो।
तर अहिले पनि मलाई त्यो मोमेन्ट याद छ, 2006मा त्यतिखेर पहिलोपटक मैले उहाँसँग इन्टरभ्यू गरेको थिएँ। त्यो एउटा पछि मैले त्यो मेरो सपना पुरा भयो कि सायद अब प्रभुले मेरो जीवनमा राखिदिनु भएको अन्य सपनाहरू पनि पुरा गर्नु हुन्छ होला, यो चाहिँ पुरा भयो भन्ने चाहिँ त्यतिखेर नै मलाई 2006मा अनामनगरको गुड न्युज एफएमको स्टुडियोमा उहाँसँग अन्तर्वार्ता गर्दाखेरि मलाई प्रश्न गर्न आउँदैन थियो, प्रेजेन्ट गर्न आउँदैन थियो मलाई। अहिले पनि सिक्दैछु होइन, सिक्दैछौँ। तैपनि मैले त्यो एउटा भित्रको त्यो आफ्नो इच्छा छ भने त्यो गर्न सकिँदो रहेछ कि भनेको त्यो आर्ट हुनुपर्ने रहेछ कि। अनि त्यसले चाहिँ मलाई डोरायो कि त्यस पछाडि इन्टरभ्यू गर्नुपर्छ भन्ने कुराहरू सिक्दै हेर्दै अरूको सुन्दै गर्दै आफू पनि गर्दै। अनि मैले यो मिडियाको करियरमा सम्भवतः मैले आफ्नो बयान आफै गरेँ जस्तो होला होइन। 2006मा गुड न्युज एफएम सुरुवात भयो, त्योभन्दा पहिला क्रिस्चियन मिडिया त्यो हाउस त्यसरी सुरुवात भएका थिएन, तर मिडिया मिनिस्ट्री कसैले गरिराखेका थिए, रेडियोमा कतिमा उहाँहरूले गरिराख्नु भएको थियो। अनि तर त्यसरी इन्टरभ्यू गर्ने संस्कार कल्चर चाहिँ त्यहाँबाट सुरुवात भयो कि हाम्रो बेस त्यहाँबाट बस्यो। अनि त्यही नै सबैभन्दा धेरै इन्टरभ्यूहरू भएको भन्न सकिन्छ। सायद यो कुराहरूलाई कसैले पनि नाइ भन्न सक्दैन, नकार्न सक्दैन। कि यो इन्टरभ्यू गर्दा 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 पुराना व्यक्तिहरूसँग धेरै इन्टरभ्यू भयो मेरो नेपालमा पनि, इतिहास गर्नेहरू, पुरानो पुरानो पहिलो पुस्ताका पास्टर क्रिस्चियन दाजुभाइ क्रिस्चियन अग्रजहरूसँग अन्तर्वार्ता भयो, नेपालको इतिहास नै क्रिस्चियन इतिहास कसरी भयो भन्ने कुराहरूसँग त्यसरी इन्टरभ्यू गरियो। कि यो बेसले चाहिँ अहिले युरोपमा गएर इन्टरभ्यू गर्दाखेरि सजिलो भयो, कहाँ कहिले कसरी इन्टरभ्यू गर्ने, कुन एङ्गलबाट कसरी हामीले प्रश्न गर्ने भन्ने कुरालाई त्यो बेस भएको कारण यहाँ सजिलो भयो कि। त्यस कारण चाहिँ कुनै कुरा चाहिँ यो बाल मस्तिष्कमा बाल्य अवस्थामा कुनै कुरा तपाईँ गर्दै हुनुहुन्छ, तपाईँ आफैले कि परमेश्वरले तपाईँलाई जे राखिदिनु भयो त्यो गर्दै हुनुहुन्छ नि, त्यो थाहा हुँदैन कि अहिले आएर अबको 10 वर्ष 20 वर्ष पछाडि त्यो अवस्थाको कुरा, त्यो सिकेको जानेको त्यो सिप जुन भित्र हृदयमा जुन जोयनेस आउँछ होइन त्यो काम गर्दाखेरि, त्यो चाहिँ अबको 10 वर्ष 20 वर्ष 25-30 वर्ष पछाडि त्यही बाटो म रोज्नेछु, म त्यही करियरमा रहनेछु भन्ने कुरा त्यसले पनि निर्धारण गर्न सक्ने रहेछ कि।
फोकस गर्छ।
त्यसकारण चाहिँ त्यसलाई हामीले कहिलेकाहीँ नजरअन्दाज गर्नु हुँदैन कि त्यसलाई पनि ए म कुनै दिन मैले यो सिकेको जानेको कुराहरू, यो कला मसँग भएको यो ट्यालेन्ट चाहिँ यो सायद परमेश्वरले भविष्यका दिनमा यसरी प्रयोग गर्नुहुन्छ कि, त्यहाँ लगेर त्यसरी प्रयोग गर्नुहुन्छ कि भन्ने कुरा चाहिँ अनि त्यो हुनसक्छ, त्यसरी त्यो प्रभाव पार्न सक्छ।
एकदम।
अनि त्यो अब त्यहाँ गएर पनि यसपालिको विशेष गरी युकेमा केन्ट रिजन होइन, केन्ट रिजन अथवा अल्डरसटतिर एकदमै 70-75देखि 91-92 वर्षका व्यक्तिहरूसँग अन्तर्वार्ता गर्ने अवसर पाइयो।
यसपालि चाहिँ हजुर।
त्यसकारण मलाई त्यो कुनै हाम्रो त योजना केही पनि थिएन।
थिएन।
त्यहाँ गएर 90-91 वर्षसँग भएका व्यक्तिहरूसँग इन्टरभ्यू गर्छु भन्ने, त्यो पनि एकदमै के भन्ने नेपालको क्रिस्चियन इतिहासमा ठुलो योगदान पुर्याउने व्यक्तिहरू, नेपाली क्रिस्चियन गोर्खा आर्मीहरूको बिचमा सेवा गर्ने व्यक्तिहरू, भनेको उनीहरूलाई सहयोग गर्ने व्यक्तिहरू, त्यस्ता त्यस्ता व्यक्तिहरू जसले चाहिँ नेपाल रुकुममा 2046 सालमा रुकुममा पहिलो त्यहाँ त्यो हाइड्रो पावरमा काम गरेर रुकुमका वरिपरिका 5वटा जिल्लाहरूमा बिजुली बत्ती ल्याउने व्यक्ति, इलेक्ट्रिसिटी ल्याउने पहिलोपटक त्यहाँ 5वटा जिल्लालाई पहिलोपटक बिजुली ल्याउने दिने व्यक्ति, त्यस्तो व्यक्तिहरूसँग अन्तर्वार्ता हुने अवसर पाइयो होइन। अनि त्यो चाहिँ वास्तवमा हामीले प्लान केही गरेका थिएनौँ होइन, प्लान थियो त थिएन नि त।
थिएन नि।
त्यसको लागि हामी लक्ष्मी क्याप्टन साहब, हाम्रो नेपाली क्रिस्चियन चर्च अल्डरसटको पास्टर जो क्याप्टन साहब हुनुहुन्छ, पूर्व ब्रिटिस गोर्खा सैनिक, पूर्व ब्रिटिस क्याप्टेन, फेरि आर्मी क्याप्टेन पास्टर लक्ष्मी लिम्बुज्यू, उहाँको प्रयासले त्यो सम्भव भयो कि हामीले कुनै योजना थिएन। तर मेरो लागि चाहिँ एकदमै त्यो जहाँ गए पनि एकदम वृद्ध वृद्ध व्यक्तिहरूसँग भेट हुने, इन्टरभ्यू हुने होइन, त्यो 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 अचम्म के।
उहाँहरूको अनुभव है।
त्यस कारण त्यो गर्दाखेरि सायद यो हाम्रो योजना होइन, यो चाहिँ हाम्रो योजना होइन, तर यो परमेश्वरले पास्टर लक्ष्मी दाजुको हृदयमा राखिदिनु भएको के कुरा जस्तो लाग्छ मलाई अहिले बुझ्दाखेरि होइन।
हो।
मैले उहाँसँग यो कुरा त गर्न अवसर पाइएन, किन धेरै व्यस्त भयो इन्टरभ्यूमा होइन। अनि सायद यो कुराले अबको 20 वर्ष, अबको 50-100 वर्ष पछाडि यसले के असर पार्छ भन्ने कुरा गर्नुहोस् कि। त्यस कारण त्यसरी चाहिँ परमेश्वरले हामीलाई त्यहाँ त्यो युकेमा लगेर होइन, त्यहाँ लक्ष्मी दाजुबाट त्यो ती पुरानो पुराना व्यक्तिहरू, वृद्ध व्यक्तिहरू जो होइन, अब हामीलाई उहाँहरूसँग इन्टरभ्यू सकेर आउँदाखेरि त कारमा बाई बाई गर्दै हुनुहुन्थ्यो उहाँले होइन।
हजुर। अब स्वर्गमा भेटौँला पनि भने।
अनि अब स्वर्गमा भेटौँ भन्नुभयो कि वयोवृद्ध एकजना 91-92 वर्षको आमाले अब स्वर्गमा भेटौँला भन्नुभयो, त्यो जायज कुरा पनि हो, अब उहाँको समय छैन।
हो।
त्यस कारण त्यो कुराहरू किन हामीले रेकर्ड गऱ्यौँ त, किन यो हामीले परमेश्वरले हामीले यो अवसर दिनुभयो भन्ने कुराको अहिले मसँग यो उत्तर छैन। सायद त्यो 50 वर्ष पछाडि अब हामी रहौँला, हामी 50 वर्ष पछाडि अथवा 100 वर्ष पछाडि नयाँ पुस्ताको लागि त्यतिखेर परमेश्वरले जवाफ दिनुहुनेछ, यस यो चाहिँ यो यस कारण रेकर्ड भएको थियो भन्ने कुरा मलाई लाग्छ त्यो खेर जाने छैन।
एकदम। त्यो अन्तर्वार्ताहरू गर्दै गर्दाखेरि चाहिँ आजभन्दा 50 वर्ष अगाडि उहाँहरू नेपालमा आएर जति बेलामा चाहिँ यातायातको सुविधा थिएन, बत्ती पानी बिजुली थिएन, गाउँ गाउँमा गएर विभिन्न माध्यमहरूबाट जस्तो स्वास्थ्यको, शिक्षाको माध्यमहरूबाट चाहिँ उहाँहरूले सुसमाचार प्रचार गर्नुभएको, प्रेम बाँड्नुभएको। उहाँहरूले कसैलाई पनि तिमीले प्रभु येशूलाई विश्वास गर भनेर फोर्स गर्नु भएन, तर त्यो समयमा चाहिँ उहाँहरूले परमेश्वरको प्रेम देखाउनु भयो अनि त्यो घुँडा टेकेर प्रार्थना गर्नुभयो, त्यो ठाउँहरूको लागि सेवा गर्नुभयो, हेल्थबाट, एजुकेसनबाट, र फलस्वरूप मण्डली छ क्या आज ती ठाउँहरू।
यो यो बडा गहिरो कुरा छ, बडा गहिरो छ, एकदम दार्शनिक कुरा हो यो वास्तवमा। कसरी बुझ्ने यसलाई? कुनै व्यक्तिहरू युरोपबाट, युरोपको केही देशहरूबाट हामीले कतिले त्यहाँ भेट्यौँ, इन्टरभ्यू पनि गऱ्यौँ। उहाँहरू कुनै संस्थाको लागि यहाँ नेपालमा समुदाय विकासको लागि आउनुभएको हो, यहाँ हामी मिसनको काम गर्छौँ भनेर आउनु भएन। उहाँहरूले त्यसरी त्यो उद्देश्य लिएर पनि आउनुभएको होइन। तर परमेश्वरले उहाँहरूको भित्र हृदयमा राखिदिनु भएको कुरा के थियो भने मैले थाहा गरेँ उहाँहरूसँग इन्टरभ्यू गरिसके पछाडि। कतिको भन्न मिल्छ, लोकतन्त्र प्रजातन्त्र छ यो देशमा, वाक स्वतन्त्रता छ, फ्रिडम अफ एक्सप्रेसन होइन, हामीलाई यो स्वतन्त्रता छ, त्यसकारण चाहिँ हामीले भन्न पाउनुपर्छ यो कुरा कि म मानिसलाई येशूको प्रेम बाँड्नेछु भन्ने उहाँहरूको दिल दिमागमा परमेश्वरले राखिदिनु भएको थियो।
हो।
यद्यपि उहाँहरू कुनै संस्थाको सहयोगमा यहाँ आउनुभयो, मैले अहिलेको कुरा गरिरहेको छु नि, 1950s कुरा गरिरहेको छु। 1980को दशकमा म जन्मेकै थिएन, डोटीमा गएर एकजना व्यक्ति बस्नु भएको थियो। 1980 हेर्नुहोस् त, आजको कुरा हो यो, 42-43 वर्ष अगाडि कुरा। त्यतिखेर 1980मा सिलगढीमा बसेर कति एक वर्षसम्म प्रार्थना गरेको व्यक्ति, त्यतिखेर त्यहाँ चर्च केही पनि थिएनन्। भनेपछि कसरी प्रभुले अहिले काम गर्नुभयो त? अहिले हेर्नुहोस् त डोटीमा, दिपायलमा हेर्नुहोस् चर्चहरू, म आफै त्यहाँ केही वर्ष बसेको छु, 1-2 वर्ष। अनि त्यसरी चाहिँ यो झट्ट सुन्दाखेरि मान्छेले धर्म प्रचार गरे कि भन्ने गर्न सक्छ होइन। मलाई त के लाग्छ भने धर्मै प्रचार गर्ने नै धर्म हो कि, अझै भन्ने हो भने कि धर्म हामीलाई होइन प्रचार के गर्ने, पाप प्रचार गर्नु भएन, धर्मै प्रचार गर्ने हो।
प्रचार गर्ने नै धर्म हो।
तर त्यो मानसिकता, त्यो एउटा मिसन लिएर उहाँ आउनुभएको होइन, तर परमेश्वरले उहाँहरूको हृदयमा राखिदिनु भएको शान्ति, जुन आनन्द थियो, जुन उद्धारको सन्देश थियो, अब ममा मात्रै सीमित गर्नु हुँदैन है भनेर यो सोच विचार गर्ने हो भने हामी यो एकदम गहिरो कुरा छ कि उहाँ विदेशीहरूको माइन्डसेट र हाम्रो पश्चिमाहरूको माइन्डसेट र हाम्रो माइन्डसेट धेरै फरक छ।
एकदमै।
हामी चाहिँ सानो सानो कुरामा अल्झिन्छौँ, उनीहरू विराट सोच्छन् कि एकदम फराकिलो सोचेर हिँड्ने र कदम चाल्ने व्यक्तिहरू हुन्। आजभन्दा 100 वर्ष अगाडिको प्लान उनीहरूसँग छ, 100 वर्ष पछाडिको प्लान उनीहरूसँग हुन्छ। हामीसँग 2 वर्ष पछाडि के गर्ने भन्ने प्लानै हुँदैन होइन।
र
त्यस्तो देशबाट हुर्किएका मानिसहरू यहाँ आएर उनीहरूले देशको विकासमा इलेक्ट्रिसिटीमा सहयोग गरे। त्यस क्रममा केही मानिसहरूलाई भेटेर प्रभु बारेमा बताए उनीहरूले। हो, त्यस्ता व्यक्तिहरूसँग इन्टरभ्यू गरेर उ गर्न अवसर पाएँ, रेकर्ड गर्ने अवसर पाइयो।
र हामीले चाहिँ त्यो इतिहासलाई रेकर्ड गर्ने एउटा अवसर चाहिँ यो वर्ष पनि मिल्यो। 2021मा पनि हामी विशेष गरेर इन्डियामा गएका थियौँ, सिक्किम सिलगढीमा गएका थियौँ होइन।
सिक्किममा
त्यहाँ रहेर पनि अहिले प्रभुमा कालिम्पोङ पनि होइन, त्यहाँ रहेर प्रभुमा विश्राम लिनुभएका व्यक्तित्वहरूको पनि हामीले चाहिँ त्यो बेलामा हाम्रो सामान्य यात्रा होला भन्ने सोचेका थियौँ, तर जसरी त्यहाँ हामी प्रवेश गऱ्यौँ, परमेश्वरले ढोकाहरू खोल्नुभयो, हामीले गवाहीहरू रेकर्ड गऱ्यौँ, केही व्यक्तिहरूसँग अन्तर्वार्ताहरू पनि गऱ्यौँ, उहाँ एउटा हिस्ट्रीलाई चाहिँ हामीले रेकर्ड गर्ने त्यो जमर्को गऱ्यौँ। अनि गर्दै गर्दाखेरि चाहिँ हामीले जसै प्रसारण गऱ्यौँ, अनि अहिले हामीसँग उहाँहरू हुनुहुन्न भौतिक रूपमा, प्रभुको घरमा गइसक्नु।
जस्तो एडन रङ्गङ होइन, उहाँहरूसँग पनि हामीले दिनभरि उहाँकै घरमा बसेर इन्टरभ्यू गऱ्यौँ। उहाँको जीवन कथा, उहाँको सङ्घर्ष, उहाँको नेपालको सेवकाई यात्रा, क्याम्पस क्रुसेडको यात्रा होइन, कसरी परमेश्वरले उहाँलाई त्यो नेपालमा गएर सेवा गर भन्ने दर्शन दिनु उहाँ र उहाँको परिवारलाई।
बिडी राई।
उहाँहरू भित्र जानुभयो 80, 81, 82 वर्षको उमेरमा होइन। त्यसो बिडी राई जो एकदमै बहुप्रतिभावान व्यक्तित्व, अनि उहाँहरू जस्ता व्यक्तिहरूसँग उहाँहरूको सामिप्यमा गएर उहाँहरूको आशीर्वाद लिने पाइयो, उहाँहरूको कुरा सुन्न पाइयो। हामी मात्र होइन, आम जनताहरूलाई, अडियन्सलाई, हाम्रा दर्शकहरूलाई सुनाउने अवसर पाइयो।
कसरी उहाँहरूले काम गर्नुभयो त्यो समयमा होइन।
हाम्रो लागि त्यही नै ठुलो कुरा हो जस्तो लाग्छ। 21मा हामी त्यहाँ गयौँ, केही व्यक्तिहरूसँग इन्टरभ्यू गऱ्यौँ।
र
त्यो पनि त्यहाँ पनि लामो समय बस्ने योजना केही पनि थिएन। एक हप्तामा जाने फर्किने, विवाह कार्यक्रममा गएका थियौँ। त्यस पछाडि हामीले होइन यो अवसर फेरि आइँदैन, फेरि कसरी आउन त्यति सजिलो नहोला, सहज नहोला भविष्यका दिनमा, हामीले इन्टरभ्यू गर्नुपर्छ भनेर करिब 1 महिना हामी त्यहाँ बसेर त्यसरी इन्टरभ्यू गऱ्यौँ। अझै हामीले त 1% पनि एक्सप्लोर गर्न सकेका छैनौँ त्यहाँ कुराहरू होइन। त्यहाँको त्यो क्रिस्चियनिटीको जुन एउटा हिस्ट्री छ अथवा गीत सङ्गीतको, क्रिस्चियन गीत सङ्गीतको जुन एउटा उर्वरा भूमि हो, फर्टिलाइज ल्यान्ड हो क्या त्यो त
त्यहाँ हिस्ट्रीलाई होइन, मिसनको कामको लागि पनि।
मिसनको कामको लागि। नेपालमा जुन जागृति सुसमाचार आयो, त्यहाँबाट परमेश्वरले आफ्ना दासहरू पठाएर आफ्नो नेपालप्रतिको जुन एउटा तृष्णा, एउटा त्याग, डाक्टर राजेन्द्र रङ्गङ, उहाँ नेपाल, उहाँको दाजुसँग हामीले इन्टरभ्यू गऱ्यौँ होइन स्कटल्यान्डमा। उहाँले भन्दै हुनुहुन्थ्यो कि वीरेन्द्र रङ्गङ, राजेन्द्र रङ्गङ चाहिँ अब त्यो त लामो हुन्छ यो प्रसङ्ग होइन, कुनै दिन त्यो विषयमा अर्कै कुरा गरौँला।
वीरेन्द्र रोङ्गङ, वीरेन्द्र।
भनेको उहाँको आमाले उहाँ त्यो पहिलो जेठो छोरालाई, 6 भाइ छोरा मध्येमा एकजना जेठो छोरालाई, 6 कि 5 जेठो छोरालाई, जेठो छोरा राजेन्द्र रङ्गङलाई नेपाल गएर नेपाल पठाउँछु र यसले नेपालमा सेवा गर्छ भन्ने उहाँले त्यो राख्नु, तर जन्मिँदाखेरि त्यो उद्देश्य राख्नु, त्यो इच्छा राख्नु भएको थियो, त्यो पुरा गर्नुभयो प्रभुले।
एकदम एकदम यस्तै उद्देश्यका साथ हामी पनि अहिले जुन युरोपमा हामीले जसै एउटा अवसर पायौँ, अनि त्यसपछि चाहिँ युरोपका नेपाली मण्डलीहरूले हामीलाई बोलाउनु पनि भयो, अनि हामी एकदमै आनन्दित भएर गयौँ र परमेश्वरले हाम्रो यात्रा पनि एकदमै सफल पार्नुभयो। र त्यहाँ गएर पनि हामीले युकेमा, युरोपमा अनि त्यो ठाउँहरूमा, अनि चाहे नेपालीद्वारा होस्, नेपाली भाषीद्वारा होस्, चाहे अन्य भाषा बोल्ने अन्य देशका व्यक्तिहरू नै किन नहुनु भएको होस्, अनि ती मानिसहरूद्वारा चाहिँ परमेश्वरले जसरी काम गर्नुभएको छ यो देख्दै गर्दाखेरि चाहिँ हामी पनि एकदमै उत्साहित भएका छौँ र थुप्रै अन्तर्वार्ताहरू हामीले गरेका छौँ अनि गवाहीहरू रेकर्ड गरेका छौँ। आउने दिनहरूमा त्यसलाई चाहिँ हामी एउटा प्रसारण गर्ने पनि छौँ र हामीलाई आनन्दित लाग्छ, किनभने हामी जसै ख्रिस्टको मण्डली चाहिँ हामी एक भएर जानुपर्छ। यो कुरा सत्य हो कि हामीमा फरकपन छ, हामीले विभिन्न डिनोमिनेसनलाई फलो गर्छौँ होला, तर डिनोमिनेसनभन्दा माथि उठेर चाहिँ हामीले चाहिँ सुसमाचार र परमेश्वरको कामलाई चाहिँ एक भएर फैलाउनुपर्छ।
तर त्यहाँ विदेशमा गएपछि त डेनोमिनेसन त यहीँ छोडेर जानुपर्छ होइन।
डिनोमिनेसन चाहिँ एक
डेनोमिनेसनको केही प्रभाव देखिँदैन। हामी जुन जुन चर्चमा, नेपाली भाषी चर्चहरूमा गयौँ, उहाँहरू कस्तो मिलेर बस्नुभएको छ, एकता त्यहाँ देखिन्छ कि नेपाली चर्चहरूमा।
डिनोमिनेसनको पनि प्रभाव देखिँदैन र त्यति मात्रै पनि होइन, यहाँनिर चाहिँ हामी चाहिँ यसले यो गर्यो, त्यसले त्यो गर्यो, त्यसले त्यस्तो भन्यो भन्दै फेसबुकतिर लेख्ने, यो गर्ने त्यस्तो गर्ने छ। त्यहाँनिर चाहिँ एउटै कुराको आवश्यकता छ, त्यो भनेको कसरी हामी आत्मिक रूपमा वृद्धि हुने, कसरी परमेश्वरको काम गर्ने र कसरी चाहिँ हामी एक भएर के हाम्रो अवस्थामा पनि एक भएर अनि त्यो एकतालाई देख्दाखेरि चाहिँ हामीलाई पनि एकदमै खुसी लाग्यो। र हामी चाहिँ कहिलेकाहीँ सानोतिनो कुरामा अल्झिरहेका हुन्छौँ, सानोतिनो झगडा, सानोतिनो समस्या, सानोतिनो डिनोमिनेसन, अनि परमेश्वरको राज्य चाहिँ कुन कुराले ल्याउँछ र कुन कुराले चाहिँ परमेश्वरको राज्य फैलिन्छ भन्ने कुरालाई मध्यनजर गरेर अबको समयमा चाहिँ हामी एकै मनको भएर चाहिँ अगाडि बढ्नु खाँचो छ। हो, हामीमा फरकपन छ, हामीमा भिन्नता छ, त्यसमा कुनै शङ्का छैन, तर त्यो भिन्नतालाई पन्छ्याउँदै ख्रिस्टमा चाहिँ एक हुन हामी सिक्नुपर्छ, प्रेम गर्न चाहिँ सिक्नुपर्छ हामीले चाहिँ। र हामीले चाहिँ धन्यवाद दिनै पर्छ कि हामी सुरुमा चाहिँ पेरिसमा गएका थियौँ, अनि त्यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु भएको थियो। अनि अब हामी नेपालीको लागि त विदेशमा प्रवेश गर्नु त एकदमै नौलो कुरा नै लाग्छ, सबै कुरा चाहिँ एकदमै नौलो लाग्छ। पेरिस हुँदै हामी बेल्जियममा गयौँ होइन, हाम्रो मुक्ति गुरुङ पास्टरज्यू र उहाँको परिवारलाई भेट्ने अवसर चाहिँ हामीले पायौँ र त्यहाँ पनि उहाँहरूले अति नै राम्रो सेवकाई गर्नुभएको छ र हामी उहाँहरूसँग बस्ने, उहाँहरूले हरेक दिन आफ्नो व्यस्तताको बावजुद पनि सङ्गतिलाई दिनुभएको प्रायोरिटी देख्दाखेरि चाहिँ है, घरेलु सङ्गतिलाई त्यसमा चाहिँ जुममा हरेक दिन उहाँहरूले सङ्गति गर्नुहुने,
घरेलु सङ्गति होइन, हरेक दिन घरमा घरेलु सङ्गति हुने, अरूलाई पनि सङ्गतिमा जोड्ने जुम मार्फत।
त्यो देख्दाखेरि चाहिँ अति उत्साह लाग्यो कि पक्कै पनि विदेशमा यहाँको जस्तो अलिकति हामीलाई अलिकति म आज कामबाट छिटो जान्छु भन्न पाइन्छ, तर त्यहाँनिर चाहिँ व्यस्त समयहरू हुन्छ, त्यो समयको एक एक मिनट र सेकेन्डको पनि भ्याल्यु हुन्छ र त्यो समयलाई त्यस्तो अवस्थालाई मध्यनजर गर्दै पनि उहाँहरूले प्रभुको काम गरिरहनु भएको छ, सेवा गरिरहनु भएको छ, मण्डलीमा सहभागी हुनुहुन्छ, एकअर्कालाई उत्साह दिनुहुन्छ, प्रार्थना गर्नुहुन्छ अनि समय भएको बेलामा भेटघाट गरेर नेपाली मण्डलीहरू मिलेर चाहिँ सङ्गति गर्नुहुन्छ। यो देख्दाखेरि चाहिँ निकै उत्साह लाग्छ।
अनि बेल्जियमको पहिलो नेपाली चर्च, बेल्जियम नेपाली चर्च होइन, उहाँ पास्टर मुक्ति गुरुङ दाजु त्यहाँको पास्टर हुनुहुन्छ। उहाँको परिवार सबै प्रभुमा के अरे सेवकाई गरिराख्नु भएको छ होइन।
एकदम
त्यो देख्दा पनि एकदमै उत्साह मिल्यो कि उहाँको म दाजु मात्रै, पास्टर बुवा मात्र होइन, उहाँको छोराहरू, दुईवटा छोराहरू, बुहारीहरू अनि श्रीमती उहाँको, अनि चर्च मण्डली परिवार होइन, त्यो सबै मिलेर प्रभु काम गर्दै हुनुहुन्छ।
बुहारी अनि मण्डली परिवार होइन।
आफ्नो काम छ, त्यसको बावजुद पनि उहाँहरूले जुन मण्डलीप्रति मिसनप्रतिको तृष्णा हामीले देख्यौँ कि प्रभुको कामको लागि, प्रभुको महिमाको लागि केही गर्ने भन्ने। सो हामी एकदम ग्रेटफुल छौँ, हामी धन्यवाद छौँ उहाँहरूप्रति, उहाँहरूले देखाउनु भएको प्रेम, स्वागत। पहिलो बेल्जियमकै पहिलो पेरिस फ्रान्स पछाडि बेल्जियम गइसके पछाडि उहाँहरूले जसरी हामीलाई एउटा एकदमै स्वागत गर्नुभयो दिल खोलेर होइन, हामी 4-5 दिन उहाँको घरमा बस्यौँ अनि धेरै सहयोग गर्नुभयो। उहाँहरूप्रति हामी अत्यन्तै धन्यवादी, आभारी छौँ।
एकदमै।
त्यो सँगै हामीलाई बेल्जियममै अर्को परिवार पनि हुनुहुन्थ्यो, फिरोज उहाँको श्रीमती नेउपाने, अञ्जना नेउपाने, उहाँसँग पनि इन्टरभ्यू गऱ्यौँ। हाम्रो मोहनजी हुनुहुन्थ्यो, उहाँको श्रीमती होइन, उहाँहरूले कति राम्रो होस्ट गर्नुभयो हामीलाई।
उहाँको श्रीमती पनि।
त्यहाँ पनि अन्य साथीहरू पनि हुनुहुन्छ होइन, अनि उहाँहरूप्रति हामी धन्यवादी छौँ।
समय, अब समय चाहिँ जहाँ गए पनि हाम्रो लागि थोरै नै भयो, किनभने हामीले ग्राप गर्नुपर्ने कुराहरू धेरै थियो, तर पनि समय एकदमै छोटो छोटो समयमा सबैजनाले अलि लामो भइदिए भए हुन्थ्यो भन्नु थियो। हाम्रो पनि चाहना त्यही हुन्थ्यो, उहाँहरूसँग गइसकेपछि चाहिँ छुट्नै मन नलाग्ने, सँगै बसेर अझै केही दिन सङ्गति गर्न पाए हुन्थ्यो भनेको जस्तो त्यो अनुभव चाहिँ हुन्थ्यो। किनभने हामी एकअर्काको कुरा सुन्ने, हामी एकअर्काको निम्ति प्रार्थना गर्ने, उहाँहरूको मण्डलीमा परमेश्वरले गर्नुभएको कामहरू देख्दाखेरि हामी आफै पनि एकदमै उत्साहित भएका थियौँ। अनि त्यसपछि चाहिँ हामी बेल्जियमबाट चाहिँ स्पेन हुँदै पोर्चुगल पनि गयौँ होइन कुमारजी?
एक दिन हामी त्यहाँबाट बेल्जियमबाट फेरि स्पेन बार्सिलोनामा एक रात त्यहीँ बस्यौँ। त्यस पछाडि अर्को दिन हामी त्यहाँबाट पोर्चुगल लाग्यौँ।
पोर्चुगलमा त धेरै नेपाली रमाइलो भयो।
पोर्चुगलमा पनि अझै रमाइलो भयो, एकदम आशिषमय भयो। त्यहाँ हाम्रो
हजुर, पोर्चुगल फेरि देश आफैमा एकदम सुन्दर पनि लाग्यो।
है फ्रान्सको आइफिल टावरको त्यहाँ गएर हामीले छोटो एउटा भिडियो रेकर्ड गऱ्यौँ होइन। त्यस पछाडि हामीले अपलोड पनि गऱ्यौँ। त्यहाँ चाहिँ एकजना भाइले कमेन्ट गर्नुभएको थियो, ल पोर्चुगलमा आउनुहोस्, यहाँ पनि राम्रो गर्नुपर्छ भन्नुभएको थियो, बेग कुँवर। पछि उहाँले पोर्चुगलको हामी यहाँ छौँ भनेर सबै गर्नुभयो होइन, खुसी लाग्यो उहाँहरूको त्यो। पछि उहाँसँग भेट पनि भयो, उहाँले धेरै सहयोग गर्नुभयो, यति धेरै खट्नुभयो हाम्रो बेग भान्जाले, यति धेरै चिन्ता फिक्री गर्नुभयो हाम्रो लागि। ओहो, आफ्नो काम छोडेर, काम छोड्नु 2 बजे ड्युटी सकिन्थ्यो, ड्युटी सकिने बित्तिकै दौडेर हामी कहाँ आइहाल्नुहुन्थ्यो कति टाढाबाट। यति धेरै युवा केटा है, उहाँले यति धेरै जोसिलो प्रभुको कामको लागि उहाँले। अनि हाम्रो जोन बुढाथोकी भाइ, पहिलेदेखि नेपालबाटै उहाँसँग मेरो सम्पर्क भएको थियो, जोन बुढाथोकी भाइ। अनि उहाँले दाजु नेपालबाट नै त्यहाँ पोर्चुगलमा आउनुहोस् भनेर जोन बुढाथोकी भाइसँग कुरा भएको थियो।
हजुर चिन्तै नमान्नुहोस्, हामी छौँ, तपाईँ आउनुहोस् मात्रै भन्नुभयो कि। त्यो कहीँ नभेटेको, कहिले नहेरेको, त्योभन्दा पहिला चिनेको पनि थिएन भाइलाई।
हजुर।
त्यो ख्रिस्ट, त्यो एउटा प्रेम के, ख्रिस्टीय प्रेम, साह्रै त्यसले पनि साह्रै प्रभावित तुल्यायो मलाई। अनि त्यो सँगै हाम्रो इन्सपेक्टर साहब हुनुहुन्थ्यो, पूर्व इन्सपेक्टर साहब राजेन्द्र बाबु रोक्का, उहाँसँग पनि मेरो कुरा भएको थियो नेपालबाट नै, यो त युरोप जानुभन्दा अगाडि नै, आउनुहोस् हामी छौँ, चिन्ता नमान्नु होला, तपाईँ हामी जसरी पनि आउनुहोस्, हाम्रोमा बस्नुपर्छ भन्नुभयो। उहाँहरूले 3-4 दिन उहाँकै घरमा बस्यौँ। यति धेरै प्रेम दर्शाउनु भयो कि हामी त्यो व्यक्त गर्नै सक्दैनौँ कि त्यति धेरै राजेन्द्र सरजीले है, उहाँको परिवारले, सानो छोरी, ब्युटिफुल छोरी, अनि we are very thankful होइन।
हजुर।
यति यति धेरै यति धेरै धन्यवाद दिन मन लाग्छ कि उहाँहरूले त यति धेरै सेवा गर्नुभयो कि हामी त्यो शब्दमा व्यक्तै गर्न सक्दैनौँ।
एकदमै धन्यवादी छौँ उहाँहरूप्रति।
सो उहाँहरूप्रति हामी एकदम ऋणी छौँ होइन।
एकदम एकदम एकदम।
हामीले थाहा छैन कुनै कहिले हामीले उहाँको त्यति धेरै प्रेमलाई हामीले फिर्ता गर्न सक्छौँ। हुन त उहाँले त्यो पाउने उद्देश्यले पक्कै पनि गर्नुभएको होइन, एउटा ख्रिस्टीय प्रेम उहाँले गर्नुभएको हो होइन। त्यसकारण चाहिँ उहाँहरूप्रति हामी धेरै धेरै धन्यवादी छौँ होइन। उहाँले जुन प्रेम गर्नुभयो, एउटा हामीलाई स्वागत गर्नुभयो आफ्नो घरमा, आफ्नै परिवारको सदस्य चाहिँ उहाँले हामीलाई ट्रिट गर्नुभयो, आफैसँग राख्नुभयो, हामी सँगै खायौँ होइन। उहाँकै अफिसमा गएर मैले इन्टरभ्यू पनि गरेँ। भनेको वान अफ the, मलाई लाग्छ उहाँ र उहाँको श्रीमती नेपाली पोर्चुगलमा बसेर त्यो हाई लेभलमा गभर्मेन्टमा काम गर्ने सायद नेपाली अरू छैन होला जस्तो लाग्छ मलाई। त्यस्तो हाई लेभलमा उहाँले काम गर्दै हुनुहुन्छ, त्यसमै पिएचडी गर्दै हुनुहुन्छ है। मलाई त झन् उत्साह मिल्यो। हामी पनि अब त्यही लेभलमा, त्यही भनौँ न, त्यो बाटोमा हिँडिराखेको कारण चाहिँ पढ्नुपर्छ भनेर पढिराखेको भएको कारण पनि एउटा उत्साह पनि मिल्यो कि अनि उहाँको श्रीमतीले पनि झन् त्यहाँको गभर्मेन्टमा काम गर्नुहुँदो रहेछ होइन।
उत्साह मिल्यो एकदमै।
त्यो उहाँहरू धेरै आशिषित परिवार।
धेरै नेपालीहरूलाई उहाँले सहयोग पनि गर्नुहुँदो रहेछ के दुःख।
अनि हाम्रो जोन बुढाथोकी भाइ होइन, उहाँको परिवार, अनि राजनजी, उहाँहरूले जुन हामीलाई सेवा गर्नुभयो, अनि त्यहाँ हामीलाई पहिलोपटक जीवनमा पहिलोपटक सुसी खाने अवसर पाइयो होइन।
त्यो सुसी त अलिअलि हामीले नेपालमा थोरै थोरै टेस्ट गरेको, तर त्यो प्रकारको चाहिँ हामीले पहिलोचोटि नै होला टेस्ट गर्ने अवसर पाएको।
त्यस कारण भाइ जोनलाई र उहाँहरूलाई धन्यवाद, धेरै धन्यवाद।
सालमोनदेखि लिएर होइन
त्यो सँगै पोर्चुगलमै अब पोर्चुगलको राजधानी लिस्बनमा त्यहाँको पहिलो नेपाली चर्च होइन, त्यहाँ पनि सेवा गर्ने अवसर पायौँ।
नेपाली चर्च
त्यहाँको चर्चमा गएर एउटा सेवा गर्ने अवसर भनेको आराधनामा सहभागी हुने अवसर पाइयो होइन।
सेवा गर्ने अवसर पाएँ। हजुर।
त्यहाँ हाम्रो भाइ पास्टर अर्जुन भेटिनुभयो होइन। अनि उहाँले अब हामी त त्यहाँ खबर गरेर गएको थिएनौँ, हामी आउँदैछौँ भनेर कसैलाई पनि भनेको थिएनौँ होइन, सायद चिनजान पनि थिएन, चिना पनि थिएनौँ।
थिएन थिएन, हामी अचानक गएका थियौँ खासमा।
अनि त्यस पछाडि हामी अचानक गयौँ। त्यो वास्तवमा कुनै अब त्यो त्यहाँ जाने प्लान पनि थिएन वास्तवमा है हाम्रो।
थिएन थिएन।
जुन भाइसँग जाने अनि उहाँहरूसँगै अब इन्टरभ्यूहरू गर्ने कुरा थियो। तर मनमा चाहिँ थियो त्यहाँ नेपाली चर्च लिस्बनमा पक्कै पनि छ राजधानीमा, त्यहाँ चाहिँ इन्टरभ्यू गर्नुपर्छ भनेर मैले जोन भाइलाई पहिल्यै भनेको थिएँ, हुन्छ दाजु म तपाईँलाई यहाँ आएपछि कुरा गराउँछु भन्नुभएको थियो। तर अचानक हामी पहिलो दिन पोर्चुगलमा ल्यान्ड हुँदाखेरि त भरे त हामी त्यहीँ रहेछौँ होइन। वरिपरि खोज्दाखेरि त अनलाइनमा हेर्दाखेरि त अनलाइनमा भेट्यौँ हामीले, खोजेर गयौँ।
भेटेर हामी गयौँ त्यहाँ।
अनि त्यहाँको सेवामा सहभागी हुने अवसर पाइयो, आराधना सेवामा खचाखच भरिएको मण्डली सेवा होइन, भर्याङमा पनि बसिराख्नु भएको थियो।
कस्तो राम्रो।
उहाँहरूको त्यो देख्दाखेरि त ओहो प्रभु, सेवकाई र मिसनको काम त प्रवासमा हुँदैछ कि नेपालीहरूद्वारा, कि नेपाली भाषीहरूद्वारा, नेपालीमा not only Nepali है, नेपाली भाषीहरू, नेपाली स्पिकिङ भनेपछि उता इन्डियातिर, बर्मातिर, थाइल्यान्डतिर, अरू देशमा पनि छन् नेपाली स्पिकिङहरू। त्यसकारण चाहिँ उहाँहरूद्वारा चाहिँ विशाल काम हुँदैछ। म त त्यो देखेर त यति प्रभुप्रति धन्यवादी भएँ होइन।
एकदमै उत्साही भयो।
अनि त्यहाँ एउटा प्रसङ्ग मलाई साह्रै मन छोयो त्यो कुराले। हामी त्यहाँ प्रवेश चर्चभित्र गइसके पछाडि, किन चर्च सेवा त सुरु भइसकेको थियो होइन, अनि त्यहाँ गइसके पछाडि हाम्रो पास्टर अर्जुन आउनुभयो, म कहाँ यसो हेर्नुभयो, तपाईँ कुमार हो भन्नुभयो। अनि हो भने मैले। त्यस पछाडि उहाँसँग मेरो केही संवाद भयो, सेवा भइरहेको थियो है, उहाँले त्यो नोटिस गर्नुभएछ कि, किन हामी त्यहाँ त इन्फर्म गरेर गएको थिएनौँ हामी त, उहाँ नौलो भयौँ त, सायद अरू पनि थियो होला नौलो होइन, तर हामीलाई चाहिँ अब हामी त नौलो नै त्यहाँको लागि त नौलो पनि भयौँ पहिलोचोटि गएको, उहाँहरूले त्यो नोटिस गर्नुभयो।
हो।
त्यस पछाडि पछि भन्दै हुनुहुन्थ्यो, तपाईँ कुमार सिंह विष्णु हो कि होइन भनेर मैले भिडियोमा चेक भेरिफाई गरेँ भन्नुहुन्थ्यो कि, यसरी भिडियो हेरेँ हेरेँ अनि यसो गएर हेरेँ हेरेँ कि टाढाबाट पछाडिबाट हो कि होइन, अनुहार मिल्छ कि मिल्दैन भनेर पछि अनि उहाँले कन्फर्म भएपछि म सोध्न आएँ भनेर भन्दै हुनुहुन्थ्यो।
उपहार भिडियोमा हेरेँ भन्नुहुन्थ्यो होइन। परिचय भयो।
अनि पछि उहाँसँग पनि इन्टरभ्यू भयो, कस्तो न्यानो सङ्गति भयो होइन, उहाँहरूसँग उहाँहरूले हामीलाई होस्ट गर्नुभयो त्यहीँ।
अनि हाम्रो पास्टर सुजनसँग पनि उहाँ त्यहाँको घरेलु सङ्गतिमा पनि गयौँ।
फेरि पास्टर सुजन उहाँको परिवार उहाँकै घरमा गयौँ होइन। पास्टर सुजन उहाँको परिवारसँग हामीले धेरै समय बिताउन त पाएनौँ, तर भयो नि, पायौँ त होइन। सँगै हामी पास्टर अर्जुन उहाँको परिवारसँगै, अनि हामीलाई उहाँहरूले त्यही रेस्टुरेन्टमा लानुभयो, सुसी के त्यो बफेमा लानुभयो होइन पास्टर अर्जुनले अनि उहाँहरूले।
पायौँ हामी डिनर सुसी खायौँ होइन हामीले सँगै।
अनि यसकारण चाहिँ हामी पास्टर अर्जुनप्रति धन्यवादी छौँ, पास्टर सुजनप्रति, उहाँको परिवार, उहाँहरूसँग अझै धेरै समय बिताउने इच्छा थियो हामीलाई पनि है।
अनि पास्टर सुजनप्रति पनि उहाँको परिवार उहाँहरूले पनि धेरै रिक्वेस्ट गर्नुभएको थियो, कस्तो हामीलाई पनि यस्तो उत्साह लाग्यो उहाँहरूलाई भेट्दाखेरि।
यसकारण सो वन्डरफुल ब्लेसेड फ्यामिली कि हामीले जहाँ उहाँ पोर्चुगलमा जति 4-5वटा परिवार भेट्यौँ हामीले, उहाँहरूले यति धेरै सेवा सत्कार गर्नुभयो कि हामीले लाग्थ्यो कि पहिलेदेखि हामीसँग चिनजान थियो भन्ने हामीले त्यो फिल गरिराखेका थियौँ होइन।
त्यो प्रकारको आत्मीयता, फेरि यो आत्मीयता एक ठाउँमा मात्र होइन, हरेक ठाउँमा जहाँ जहाँ हामी गयौँ बिस्तारै अझ अझ यति लामो धेरै छ हामीले भन्नुपर्ने कुराहरू, किनकि हामी जहाँ जहाँ जुन जुन देशमा गयौँ त्यहीँ त्यहीँ चाहिँ हामीले जो व्यक्तिसँग हामीले भेटेका थियौँ यति धेरै नजिक र आत्मीयता हाम्रो भयो अनि एकदमै उत्साह लाग्यो त्योले।
वा अरू देशको त हामी बिस्तारै भन्दैछौँ। छुट्यो, पोर्चुगलमा पनि छुटेको कुराहरू होला अझै होइन। अनि त्यो एउटा कुरो हाम्रो भान्जा बेग पाउल कुँवर, त्यो लिस्बनमा होला होइन, हामी त्यो आइसक्रिम एउटा इन्टरभ्यूको लागि त्यहाँ जाँदै थियौँ, यस्तो मिठो आइसक्रिम खाइयो। पावल भान्जा धेरै धन्यवाद त्यो आइसक्रिमको लागि, म यहीँबाट धन्यवाद दिन मन लाग्यो। दुईवटा खाएँ जस्तो लाग्यो मैले त्यहाँ होइन। सायद त्यो एकदम सामान्य आइसक्रिम त्यो पार्कभित्र त्यहाँ बेच्न राखिएको थियो, त्यो
पार्कमा पछि पनि हामीले कति खोज्यौँ है फेरि त्यो आइसक्रिम
के भन्छ त्यो मोबाइल हो कि मोबाइल जस्तो के घचेटे गुडाउँदै लाने।
गुडाउँदै लाने, गुडाउँदै लाने,
अनि त्यो कस्तो मलाई आइसक्रिम चाहिँ त्यति धेरै त मनपर्ने मान्छे त होइन म, मलाई त्यति मन पर्दैन आइसक्रिम होइन।
तर तपाईँ गुलियो मन पराउनुहुन्छ, चक्लेट मन पराउनु।
तर त्यो आइसक्रिम यस्तो मिठो टेस्टी, त्यस्तो आइसक्रिम यति टेस्टी लाग्यो मलाई होइन। सो म पावल भान्जा बेग भान्जा साहबलाई म यहीँबाट धन्यवाद दिन चाहन्छु, यस्तो राम्रो आइसक्रिम खुवाइदिनु भयो मलाई तपाईँले होइन। त्यो दिन पोर्चुगल फेरि गयो भने त्यही आइसक्रिम खानुपर्छ है भान्जा साहब। ल
र त्यसपछि चाहिँ हामी पोर्चुगलबाट हाम्रो यात्रा चाहिँ रोमानियातिर भयो। रोमानियामा भएका नेपाली चर्चहरूको हामीले एक्टिभिटिजहरू हामीले देखिरहेको कारण हामी एकदमै उत्साहित थियौँ। तर कुमारजी है, पोर्चुगलमा हामीले चाहिँ कसो गरे पनि हामी रोमानिया जाने टिकट चाहिँ हामीले पाएनौँ। मतलब अब हामी सर्ट टाइममा टिकट काट्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिकति गाह्रै भयो त्यो पनि।
राति 12 बजी त्यसको लागि हो जोन भाइलाई फेरि धन्यवाद दिनुपर्छ होइन, जोन बुढाथोकी भाइ, उहाँकै कारणले पोर्चुगलबाट रोमानिया जाने बाटो खुल्यो।
खुल्यो, नत्र त हामीले अलि निराश भइसकेका थियौँ।
किन भन्दाखेरि त्यहाँ के भयो भने कहिलेकाहीँ यो दर्शकहरूले पनि जानिराख्नुपर्छ हुन त, यो उहाँहरूको लागि नौलो कुरा त पक्कै पनि होइन होला, तैपनि केही कुराहरू सुन्यो भने तपाईँहरूलाई भोलि त्यस्तो यात्रा गर्दाखेरि केही सिकाइ हुन्छ, ताकि त्यस्तो गल्ती चाहिँ तपाईँहरू नगर्नुहोस्, तपाईँहरू नदोहोरियोस्, फेरि तपाईँलाई अप्ठ्यारो नहोस् भनेर। जुन भिजा कार्ड हामीले यहाँ बनाउँछौँ, यहाँ यो नेपालबाट जाँदाखेरि सबैले बनाउनुपर्छ होइन, त्यो चाहिँ त्यहाँ पुगेपछि त्यसले काम गरेन कि खोइ किन हो। सपिङ मलमा जाँदाखेरि काम गर्थ्यो, त्यसले किन स्विप गर्न मिल्थ्यो, तर त्यहाँ त्यो अनलाइन मोबाइलबाट अथवा ल्यापटपबाट त्यो अनलाइन टिकटिङ गर्न खोजेको पोर्चुगलदेखि रोमानियाको त्यो कामै गरेन। हर कोसिस गर्दाखेरि किन काम गरेन, 2 घन्टासम्म गऱ्यो कामै गरेन। अघिल्लो दिनदेखि कोसिस गरिरहेको थियो, पछि कोसिस भइराखेको थियो। जोन भाइ पनि हुनुहुन्थ्यो, जोन बुढाथोकी भाइ, उहाँको श्रीमती पनि त्यहाँ हुनुहुन्थ्यो होइन। अनि उहाँले चाहिँ एकजना त्यहाँकै नेपाली ट्राभल एजेन्सीलाई भनेर काटिदिनु भयो, टिकट लिनुभयो।
ट्राभल एजेन्सीलाई
त्यसो त्यति मात्र होइन, त्यहाँदेखि अर्को देशको पनि काट्नुभयो होइन, पछि उहाँले काटिदिनु भयो।
पछि फेरि हामीले फेरि उहाँलाई नै रिक्वेस्ट गऱ्यौँ, किनकि हाम्रो कार्डहरूले काम नगरेपछि
हजुर, त्यसकारण चाहिँ भाइ जोनप्रति धन्यवाद, तपाईँले त्यो दिन कोसिस नगर्नु भएको भए हामी सायद रोमानियामा पुग्ने थिएनौँ।
पुग्ने थिएनौँ। र हामीले त आशा 12 बजे पछि त हामीले आशा पनि मारिसकेका थियौँ होइन
त्यसमा पनि कस्तो त्यो मलाई अझै घत लागेको कुरा के भने त्यो कुराले मलाई एकदम छोयो कि भाइ अमित जोन त्यहाँ हुनुहुन्थ्यो रोमानियामा, उहाँकै सम्पर्कद्वारा हामी त्यहाँ जान खोजेको पहिलेदेखि नै चिनजान भएको, गएको वर्ष हामीले इन्टरभ्यू पनि गरेका थियौँ।
रोमानियामा।
अनि उहाँसँग मेरो बारम्बार कुरा भइरहेको थियो, भाइ हामी आउने कोसिस छ, सबै उहाँले तयारी गरिसक्नु भएको छ त्यहाँ होइन, अब टिकटै पाइँदैन, टिकट त छ, महँगो छ टिकट, तर हाम्रो कार्डबाट त हुँदैन, सम्भवै भएन।
हाम्रो कार्डले काम गर्दैन।
अब 2 दिनदेखि ट्राई गरिरहेको छु, हुँदै हुँदैन, हुँदै हुँदैन, हरेक कोसिस गऱ्यौँ,
तर हामीले जोन भाइले टिकट काटिदिँदा सस्तो टिकट पनि पर्यो फेरि हामीलाई।
अलिक सस्तो पनि पऱ्यो लास्ट आवरमा। अनि मैले भाइलाई त्यहाँ जोनलाई फोन गरेँ, भाइ जोन टिकट हामीले हाम्रो कार्डले काम गरेँ, टिकट नहुने भयो, क्षमा गर्नु होला, हामी आउनु नसक्ने भयौँ भनेर भन्दाखेरि, ओहो दाजु यहाँ त सबै तयारी भइसक्यो, तपाईँहरू आउने भनेर यहाँ हामीले सबै तयारी गरिसक्यौँ भन्नुभयो। अनि उहाँले दाजु ठिक छ, तपाईँ कार्ड काम गरेन, मेरो कार्ड काम गर्छ, लिनुहोस् भनेर उहाँले स्क्यान त्यो फोटो स्क्रिन गरेर मलाई पठाइदिनु भयो। त्यसले पनि साह्रै मन छोयो कि ओहो बिचरा उहाँले आफ्नो कार्ड के यस्तो त्यो कसैले कार्ड दिन सक्छ र भने कसैलाई, त्यो त एकदमै सेक्युरिटी, हाई सेक्युरिटीमा राख्नुपर्ने कुरा हो नि त होइन।
त्यही त।
कार्ड त पैसा निकाल्न सक्छ नि त मान्छेले। त्यो विश्वास त हामीमाथि विश्वास त छ उहाँलाई, हामीले पनि उहाँलाई विश्वास गर्छौँ, उहाँले हामीले विश्वास गर्नुभयो, गर्नुहुन्छ। अनि त्यो उहाँले जब त्यो पिन नम्बर सब पठाइदिनु भएपछि त अब त जान त बाध्य नै हुनुभयो नि त, गर्नै भयो नि त। ओहो प्रभु, अब त्यो उहाँको अब त उहाँले पिन नम्बर पठाइदिनु भयो, आफ्नो कार्डको सबै टिकट काट्नुहोस् भनेर पठाइदिनु भयो। त्यसपछि अब जानैपर्छ भन्ने भयो। अनि फाइनल्ली उहाँको त्यो उसले पनि काम गरेन भनेपछि त्यहाँ केही समस्या, टेक्निकल समस्या हो कि भन्ने 2-3 दिनदेखि त्यो कोसिस भइराखेको थियो।
काम गरेन।
अनि त्यसपछि राति 12 बजे फोन गरेँ भाइले, भाइ तपाईँको कार्डले पनि काम गरेन, सरी हामी आउन सक्दैनौँ। दाजु म प्रार्थना गर्छु दाजु, एकछिन तपाईँ चिन्ता नमान्नुहोस् भने कि त्यो भाइले त, पास्टर भाइले। अनि त फ्याट्टै फोन राखिदिनु भयो उहाँले, प्रार्थना गर्छु दाजु म भन्नुभयो। त्यसको उहाँले फोन राखेको 5 मिनटमा त टिकटै सब भयो कि, सस्तो पनि, पैसा पनि धेरै लागेन है।
सबै काम भयो।
भाइ जोनले
सबै मिलाउनु भयो।
अनि त्यहाँ फोन गरेर ट्राभल एजेन्सीमा कति हामीले केही सस्तो टिकट पायौँ, फलस्वरूप हामी रोमानिया पुग्यौँ।
पहिला हामीले हेरेको भन्दा चाहिँ सस्तोमा टिकट पायौँ दुईजनाको।
अनलाइनभन्दा सस्तो पायौँ हामीले।
त्यसपछि बल्ल हामी चाहिँ रोमानिया जाने मौका पायौँ। उहाँहरूले एकदम स्वागत गर्नुभयो। हामी एयरपोर्टमा झरिसकेपछि हामी ट्रेन यात्रामा त्यहाँ रोमानियाको राजधानी बुखारेस्टबाट हामी सिधै ब्रासोभमा गयौँ। अति नै सुन्दर पहाडै, 4 घन्टा 4 घन्टा 4 घन्टा ट्रेनमा अति नै सुन्दर पहाडले भरिएको ठाउँ, वरिपरि हेरेर जाँदाखेरि बाटोमा चट्टानमाथि यत्रो ठुलो क्रुस पनि राखिएको थियो त्यहाँ होइन।
5 घन्टा, 5-6 घन्टा होइन, ट्रेनमा 4 घन्टा।
त्यहाँ गयौँ। त्यहाँ रहनुभएका हाम्रो पास्टरहरूले एकदमै हृदय खोलेर स्वागत गर्नुभयो। अनि ब्रासोभमा पास्टर दीपक श्रेष्ठ, उहाँको परिवार, टिमले यति धेरै स्वागत गर्नुभयो, यति खुसी लाग्यो होइन।
र उहाँको टिम युवा भाइहरू थिए है, युवा भाइ बहिनीहरू, बहिनीहरू होइन भाइहरू।
र एकदमै धन्यवादी छौँ। कस्तो आफ्नोपन भयो नि त्यहाँ गएपछि। हामी उहाँकोमा गयो, अलि राति पुग्यौँ, अझै बस्ने मन थियो त्यहाँको त्यो वातावरण हेरेर यति सुन्दर। उहाँले त्यहाँ चाहिँ मण्डलीमा सेवा कार्य गर्नुभएको त कस्तो आशिषित लाग्यो। किन भन्दाखेरि उहाँहरू त्यहाँनिर धेरै खट्नुहुन्छ, काम गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ। उहाँले भनौँ न त्यहाँ गएर पनि स्याउ खाने अवसर त हामीले पायौँ होइन। रातिमै पुगे तापनि बार्बिक्यू पनि गऱ्यौँ। तर उहाँ र उहाँको श्रीमती बगैँचामा गएर उहाँहरूले फलाउनु भएको स्याउ तरकारीहरू देख्दाखेरि कस्तो राम्रो लाग्यो, अङ्गुरहरू।
सब भने उसमा बगैँचामा उहाँको गएर टिपेर खायो लाइभ। अङ्गुर पनि थियो होइन,
अनि त्यो ओखरको ठुलो रुख, ओखर लिएर पनि आयौँ हामीले, लिएर आयौँ, चाख्यौँ पनि।
ओखर ओखर त 4-5 केजी त हामीले ओखर ल्याएर पनि आयौँ होइन
अनि उहाँहरूसँग बसेर उहाँहरूको सेवकाईको बारेमा सुन्दै गर्दाखेरि चाहिँ उहाँहरू होल नाइट प्रेयर गर्ने, उपवाससहित प्रार्थना गर्ने होइन, सङ्गति गर्ने निरन्तर। उहाँहरूको तपाईँले ब्रासोभ नेपाली सङ्गति भनेर सर्च गर्नुभयो भने पनि फेसबुकमा, अनि बुखारेस्ट नेपाली चर्च रोमानिया भनेर सर्च गर्नुभयो भने पनि उहाँहरूको एक्टिभिटिज चाहिँ तपाईँहरूले हेर्न मौका पाउनुहुन्छ।
फेसबुकमा।
अनि कस्तो प्रकारले उहाँहरूले सङ्गति गरिरहनु भएको छ त्यो कुरा पनि तपाईँहरूले देख्नुहुनेछ। र छोटो समय भए पनि रातिसम्म बसेर हामीले उहाँहरूसँग अन्तर्वार्ता गऱ्यौँ होइन। उज्यालोमा भए यति सुन्दर देखिन्थ्यो होला जस्तो पनि लागिरहेको थियो। तर हामीसँग एकदमै थोरै समय थियो। समय अभावको बावजुद पनि हामी चाहिँ त्यहाँ केही समय रहेका थियौँ र धेरै धन्यवाद दिन चाहन्छौँ उहाँहरूलाई।
त्यो दिन त राति 1-2 बजीसम्म इन्टरभ्यू भयो होइन। राति त्यहाँको भाइ बहिनीहरू हुनुहुन्थ्यो, पास्टरको श्रीमती दिपक श्रेष्ठ पास्टरज्यूको पनि हामीले पहिले त्यहाँ ब्रासोभमै इन्टरभ्यू गरिसकेका थियौँ र बेलुका राति उहाँको श्रीमतीसँग पनि इन्टरभ्यू गऱ्यौँ।
गऱ्यौँ। हजुर हजुर हजुर।
अनि चर्चको, त्यहीँ चर्चको भाइ बहिनीहरू हुनुहुन्थ्यो, भाइहरू हुनुहुन्थ्यो, प्रायः 7-8 जना हामी सँगै पनि सुत्यौँ होइन। धेरै रमाइलो भयो।
हजुर।
राति बार्बिक्यू भयो, त्यहाँ सङ्गति गऱ्यौँ, के अरे त्यो खायौँ सँगै, अनि इन्टरभ्यू पनि भयो राति। अनि सो एकदम रमाइलो भयो त्यहाँ पनि।
त्यसपछि चाहिँ रोमानियामै हामी फेरि बुखारेस्टमा फर्क्यौँ भोलि बिहानै। बिहान फर्केर हामीले विशेष गरेर त्यहाँ वरिपरि त्यहीँ बुखारेस्ट नेपाली चर्चमा जसरी उहाँहरूले सङ्गति गरिरहनु भएको छ उहाँहरूसँग बसेर अन्तर्वार्ता गर्ने सायद 2 दिन बस्यौँ होला हामी त्यहाँ होइन। त्यो अवसर चाहिँ हामीले पायौँ र धेरै सुन्दर देश रोमानिया पनि। अनि त्यसपछि चाहिँ हाम्रो अर्को यात्रा चाहिँ डेनमार्क गयौँ होइन। हामी त्यहाँबाट चाहिँ डेनमार्कमा गयौँ, कोपनहेगन।
त्यहाँदेखि डेनमार्कको राजधानी कोपनहेगन।
हामीलाई विशेष गरेर हामी धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर हामी कोपनहेगनमा झर्न साथ प्रमिला अवस्थीज्यू, उहाँको श्रीमान र उहाँको सानो छोरी हामीलाई रिसिभ गर्न आउनुभएको थियो कोपनहेगनमै।
एयरपोर्टमा है।
र यति ठुलो सहर, यति सुन्दर सहर कोपनहेगन पनि डेनमार्कको राजधानी हो र साइकलै साइकलले भरिएको देश जस्तो लाग्यो है। किन भन्दाखेरि ट्रेनमा पनि साइकल स्ट्यान्डहरू, हरेक मानिसले साइकल चढ्ने, स्वास्थ्यको हिसाबले पनि कति सुन्दर जस्तो लाग्यो क्या मलाई चाहिँ। एउटा वेल म्यानेजमेन्ट त्यो चाहिँ देख्न सकिन्थ्यो। साइकलको आफ्नै लेन थियो र साइकलको आफ्नै यो ट्राफिकहरू, लाइटहरू पनि देख्न पाइयो र कस्तो सुन्दर लाग्यो त्यो चाहिँ। र उहाँहरूसँग हामीले एक दिन बितायौँ अनि उहाँले पनि भन्दै हुनुहुन्थ्यो समय एकदमै छोटो भयो भनेर।
मैले जानेअनुसार चाहिँ डेनमार्क त्यहाँ 40% सडक मानिसहरूले चाहिँ साइकल कुदाउँछन्।
हो रहेछ। एकदमै साइकल पनि डिजाइनको होइन,
जहाँ तहीँ साइकल स्ट्यान्ड मात्रै, ट्रेनमा पनि साइकल स्ट्यान्ड, अनि बाटोमा पनि साइकल स्ट्यान्ड।
बाटोमा पनि साइकलहरू चलिराखेको, बच्चाहरूलाई पनि त्यो साइकलमै राखेको, त्यस्तै खालको त्यो बनाएको बक्सहरू।
त्यस्तो पानी पर्दाखेरि पनि साइकलमा कस्तो चढ्ने कुदाउने है अन्त।
त्यही त, पानी परिरहेछ, भित्र बच्चालाई राखेर यसो रेनकोट जस्तो ओढाएर।
त्यस कारण कतिपय त्यो पश्चिमा कल्चर, हामीले पश्चिमा कल्चर भित्राए भित्राए भनेर यहाँ निकै आरोप लाग्ने गर्छ होइन। कतिपय कल्चरहरू पश्चिमा कल्चर नै नभएर हामी यो देश बिग्रेको हो कि जस्तो लाग्छ मलाई। पश्चिमा कल्चर जस्तो विकासको केही कुराहरू होइन, जस्तो सिस्टम, त्यो सिस्टम हामी यहाँ राखिदिउँ न होइन। मलाई त त्यहाँ ती देशहरूमा 10-12वटा देशमा गयौँ, त्यो भएपछि मलाई हाम्रो नेताहरूले यी देशहरू घुमेर देखेर होइन, त्यहाँको अवलोकन गरेर के ल्याउँछन् भने कि के ल्याउँछन्, आखिर के गरे त? अहिलेको हाम्रो नेपालको आवश्यकता भनेको कोशी प्रदेशदेखि सुदूरपश्चिम प्रदेशसम्म पूर्व पश्चिम उत्तर दक्षिण जोड्ने रेलमार्ग मात्र राखिदिएको भए हामी जनताहरू कति खुसी हुन्थ्यौँ।
कति सुन्दर हुन्थ्यो।
प्रभु, यो पश्चिम डेनमार्क जस्तै अथवा अरू देशको जस्तै, पेरिसको जस्तै यहीँ त्यहीँ यताउता जोड्ने ट्रेन हुनुपर्छ भने होइन कि मैले। अहिले हामीलाई चाहिएको भनेको पूर्व पश्चिम, पूर्वदेखि म 2 घन्टामा मेरो घर जानु पाउनु पऱ्यो कि सुदूरपश्चिम होइन, अथवा 5 घन्टामा म नेपाल पुरा भ्रमण गर्न सक्छौँ। हामी कति छ र, हामी त थोरै 3 करोड नेपाली जनता छौँ। 3 करोडमा पनि 1 करोड त सबै विदेशमा छन्, 2 करोड पनि छैन नेपालमा जनताहरू। यति सानो देश छ, यति हराभरा छ, यति प्राकृतिक सुन्दरताले भरिएको देश छ, यति यो सगरमाथाको देश हो, संसारकै सुन्दर देश हो, यति सुन्दर प्रकृतिले, ईश्वरले, परमेश्वरले हामीलाई यति प्राकृतिक सुन्दरता दिनुभएको छ यो देशमा। तर के भन्ने, नेताहरू गाली गरे होइन, गुनासो गरेको होइन, तर भनेको समय आउँछ।
एकदम।
मैले भन्न खोजेको ती देशमा गएर हेरेर आइसके पछाडि हाम्रो नेताहरूले के गर्छन् यहाँ? त्यसै बालेनजीले जे गर्दै हुनुहुन्छ हाम्रो मेयर साहबले, सायद यो सुरुवात भएको छ कि, सुरुवात भएको छ होइन। हामीले देख्यौँ नि बालेनजीलाई यहाँ त्यो सडक न्यु रोडको सानो गर्दाखेरि, त्यो पेटी छोड्दाखेरि कति गाली खानु पऱ्यो, कति सङ्घर्ष गर्नु पऱ्यो। हेर्नु त त्यहाँ, हेर्नुहोस् त, हेर्नु त,
विदेशमा प्रायः चाहिँ हिँड्ने पेटी चाहिँ ठुलै थियो।
सडकभन्दा ठुलो पेटी हामीले लन्डनमा पनि देख्यौँ नि है, हरेक देशमा सडकभन्दा ठुलो पेटी हुन्थ्यो।
मान्छे हिँड्ने, साइकल हिँड्ने।
भनेपछि बालेनजीले गर्नुभएको कुरा त त्यो नौलो कुरा रहन्छ नि त। अनि उनले देश दुनियाँ देखेर आफ्नो देशमा पनि यो गर्छु भन्नु खोजेको हो कि सानो एउटा न्यु रोड कत्रो छ र हौ न्यु रोड, यता सानो उसमा त सडक उ गर्नु त्यो गर्नु चाहिँ हामी जनताहरूले नै यो विकास, हामी विकास रुचाउने मान्छे होइनौँ कि। त्यो कल्चर, त्यो कुन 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 आत्माले त्यहाँ काम गरिराखेको छ कि त्यो राम्रो कुरा हामी स्वीकार्नै सक्दैनौँ कि होइन। राम्रो कुराहरू त पश्चिमी मुलुकबाट ल्याउन हो, त्यसमा लागू गर, देशको कायापलट गर्नु पऱ्यो। अब ढिलो भइसक्यो, देशहरू कहाँ कहाँ अगाडि विकासमा कति अगाडि बढिसक्यो हामीले देख्यौँ, क्यासलेस भइसक्यो संसार अहिले। हामीले अरू देशमा नर्वेमा देख्यौँ, ओस्लोमा देख्यौँ, अरू अरू देशमा देख्यौँ होइन। हेर्नुहोस् त कसरी चाहिँ त्यहाँको विकास, त्यहाँको सडक, त्यहाँको सुविधा हेर्नु, जनतालाई कति सुविधा पाएछन्, त्यो हाम्रा नेताहरूले त्यो अडप्ट गर्नु पऱ्यो कि होइन। त्यसो त्यो देशमा साइकल हेर्नुहोस् त, साइकल कल्चर हामीले बेल्जियममा पनि साइकल कल्चर देख्यौँ होइन, कस्तो साइकल मजाले कुदेर। हाम्रो मानसिकता के छ भने हामी जजमेन्टल धेरै छौँ कि, साइकल चाहिँ ए यो गरिब हो कि, गरिब मान्छेले पनि साइकल चलाउँछन् भन्ने जजमेन्टल स्वभावमा हामी हुर्किराखेका छौँ कि हाम्रो वरिपरि कल्चर त्यस्तो छ। त्यसकारण चाहिँ अब त्यो साइकल हेर्नुहोस् त, स्वास्थ्यको लागि कति फाइदाजनक छ होइन। गाडी चाहिन्न भन्न खोजे होइन, गाडी चाहिन्छ हामीलाई होइन, त्यसको त्यो आफ्नो महत्त्व छ। ती देशहरूमा हेर्नुहोस्, यदि मैले गल्ती गरिनँ भने 40%, 40 त हुनै हो, मलाई लाग्छ अझै 60 हो जस्तो लाग्छ होइन।
धेरै पनि हुनसक्छ।
त्यहाँको जनताले साइकल प्रयोग गर्छन्, सडकमा कारभन्दा बढी साइकल हुन्छन्।
साइकल चलाउँछ।
हेर्नुहोस् त, भने डेनमार्क
पैसा पनि बचत भयो, स्वास्थ्यको लागि पनि राम्रो भयो होइन, जाम पनि धेरै भएन।
जाम धेरै भएन, ट्राफिक जाम भएन, धेरै भएन। त्यसका धेरै विविध आयामहरू छन् कि सकारात्मक राम्रा कुराहरू छन्।
र त्यसपछि हामी चाहिँ त्यो कोपनहेगनबाट डेनमार्ककै अर्को ठाउँमा गयौँ।
यहाँ चाहिँ हाम्रो नवीन भाइ परिवारले एकदमै ठुलो
राति 10 बजे लिन आउनु भएको थियो बिचरा नवीन भाइ, उहाँको श्रीमती, बच्चाहरू छोडेर है।
ठुलो स्वागत गर्नुभयो।
अनि राति 10 बजे हामीलाई लिन आउनु भएको थियो। हामी कोपेनहेगनदेखि 5 घन्टाको बसको यात्रा गऱ्यौँ है, फ्लेक्स बस।
बस, लामो बसमा आरामले गयौँ।
ओहो, तपाईँ साँच्चै युरोपमा जाँदै हुनुहुन्छ भने प्लेनभन्दा बसमा यात्रा गर्नुहोस्, यति रमाइलो हुन्छ, यति मजा आउँछ कि त्यो घरमा बसे जस्तै हुन्छ।
बसमा राम्रो लाग्यो, एकदम रमाइलो लाग्यो।
अनि के भ्यू पनि, साइट सिन पनि हेर्न पाउने, सामान पनि धेरै बोक्न पाउने।
र सामान पनि धेरै बोक्न पाइन्छ।
फेरि युरोपमा अर्को ख्याल गर्नुपर्ने कुरा के हो भने युरोपमा तपाईँ ट्राभल गर्दै हुनुहुन्छ भने यहाँ पुरै हाम्रो नेपालीको चलन के छ भने यहाँ म पनि त्यस्तै हो होइन।
20 केजी सामानसम्म हामी बोक्न पाउँछ,
अनि यो यहाँ दुबई कुनै देश जाँदैछौँ भने पुरा ठुलो ठुलो लगेज बोकेर जाने काम छैन, त्यो लगेज बोकेर त्यहाँ पैसा तिर्नुपर्छ तपाईँले।
पैसा तिर्नुपर्छ
युरोपमा तपाईँ जाँदै हुनुहुन्छ भने प्लेनमा चाहिँ तपाईँले हरेक लगेजको पैसा तिर्नुपर्छ, यदि त्यो ह्यान्ड क्यारी बाहेक छ भने तपाईँले पैसा तिर्नुपर्छ।
प्लेनमा विशेष गरेर। कति ठाउँमा त हामीले ह्यान्ड क्यारी पनि तिर्यौँ।
ह्यान्ड क्यारी मात्रै बोकेका थियौँ हामीले, यहाँ ह्यान्ड क्यारीको पनि पैसा तिर्नुपर्ने अवस्था थियो। त्यसकारण चाहिँ युरोपको यात्रा गर्दै हुनुहुन्छ भने सकिन्छ भने तपाईँसँग टाइम छ भने बसको यात्रा गर्नुहोस्, अझै ट्रेनको यात्रा गर्नुहोस्।
अलि यसमा चाहिँ ख्याल गर्नुपर्छ।
ट्रेनमा अझै महँगो हुन्छ कि के सस्तो हुनसक्छ?
अलि महँगो रहेछ ट्रेनको चाहिँ, बसको चाहिँ ठिक छ, बसको चाहिँ अलि सस्तो छ। ट्रेन र प्लेनको चाहिँ महँगै लाग्यो, दुइटै महँगै। धेरैजनाले युरोपको प्लेन र ट्रेन भित्र युरोप त्यो सेन्जेन देशहरूभित्र खासै महँगो हुँदैन भन्नुहुन्थ्यो, तर वास्तवमा हामीले
अनि त्यहाँ बसको त हामीले तिरेको होइन, भाइ नवीनले नै सबै स्पोन्सर गर्नुभयो होइन, भाइले नै सबै पे गर्नुभयो। अनि
तर यो प्लेन र ट्रेनको तुलनामा चाहिँ बसको चाहिँ अलिकति कमै हो। र रमाइलो पनि, भ्यूहरू पनि देख्न पाइने, आराम पनि धेरै हुने, कहिलेकाहीँ चाहिँ बेला बेलामा बिचमा रोकिदिँदाखेरि यसो खाजा पनि खान पाइने, त्यो चाहिँ राम्रो लाग्यो बसमा जाँदाखेरि चाहिँ।
तर बसमा जाँदाखेरि ख्याल गर्नुपर्ने कुरा अर्को कुरा के रहेछ भने एकजना साथीको त हामीसँग गएको चोरी पनि भयो नि त उसको होइन, लगेज चोरी भयो।
चोरी भयो लगेज।
बसमा चाहिँ सिट माथि हुन्छ, लगेज तल राखेको हुन्छ होइन।
हुन्छ, को झर्ने मान्छेहरूले।
मान्छे बिचमा कोही कहिले चिया खाँदा कति बिचमा ड्रप गर्छ, रोक्छ, मान्छे झर्ने मान्छेहरू हुन्छ, त्यतिखेर अर्कोले टिपेर लाँदो रहेछ कि। त्यसको ब्याड पक्ष है त।
हाम्रो
बसमा चाहिँ यात्रा गर्दाको ब्याड पक्ष अलिक
ख्याल गर्नुपर्ने कुरा कसो हाम्रो चाहिँ चोरी भएन।
ख्याल गर्नुपर्ने कुरा कि तपाईँले रोक्ने ठाउँ हुन्छ, कोही मान्छे झरिहाल्यो भने त्यो सँगै आफ्नो सामान पनि हेर्न जानुपर्छ, नत्र भने अर्कोले टिपेर लान सक्ने सम्भावना धेरै हुने रहेछ।
र हामी डेनमार्क यता नवीन भाइकोमा गइसकेपछि नवीन भाइ र परिवारसँग चाहिँ एकदमै आफ्नो परिवार जस्तै सबैजनासँग त्यो अनुभव भयो। सँगसँगै उहाँहरूसँग पनि एकदमै हामी आत्मिक रूपमा सङ्गति गर्नेदेखि लिएर होइन, उहाँहरूसँग नजिक हुने, खाना खाने यति राम्रो अवसरहरू हामीले पायौँ। र हामी विशेष नवीन भाइलाई सबै कुरा अरेन्ज गरिदिनु भएको लागि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, उहाँको मिसेस परिवारलाई, छोरीहरूलाई होइन।
उहाँको मिसेस बुहारीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ होइन। अनि उहाँले नि त्यहाँको सबै राति हाम्रो एकजना फ्यामिली आउनु भएको थियो भेट्न होइन, राति 12 बजे नै भेट्न आउनुभयो। त्यहाँ हाम्रो अन्य साथीहरू भाइहरू पनि भेटिनुभयो, अरू दाजुहरू भेटिनुभयो, दिदीहरू भेटिनुभयो। अनि त्यहाँको डेनिस चर्चमा गयौँ हामी होइन, त्यहाँको कस्तो राम्रो भयो इन्टरभ्यूहरू।
कति सहयोग गर्नुभयो यति कुराकानी गर्दा। त्यहाँको कल्चर, त्यहाँको उहाँहरूले गर्नुभएको सङ्गतिको बारेमा सुन्दै गर्दाखेरि त हामी त अति नै उत्साहित हुने, हरेकचोटि उहाँहरूले भन्दै गर्दाखेरि हामी अति उत्साहित हुने र एकदमै उत्साह पनि लाग्ने र रमाइलो हुने क्या, त्यो चाहिँ भयो। र रातिसम्म बसेर कुराकानी, सङ्गति, इन्टरभ्यूहरू गर्दाखेरि है
त्यहाँ पनि डेनमार्कमा पनि राति 1-2 बजीसम्म होइन, 1-2 बजीसम्म इन्टरभ्यू भयो।
इन्टरभ्यू गऱ्यौँ। त्यो थकाइ त्यस्तो भन्ने कुरा कहिल्यै भएन क्या, यति आनन्द लाग्यो। र डेनमार्कमा चाहिँ घरको इन्टेरियर चाहिँ धेरै राम्रो लाग्यो कुमारजी मलाई। ठुलो ठुलो घरमा भित्रै इन्टेरियर, बाहिर चाहिँ अब घरहरू त सबै त्यहाँनिर एकै प्रकारको बनाएको हुन्छ, यहाँ जस्तो आफ्नै मनपरे जस्तो घरहरू अग्लो अग्लो बनाउन पाइँदैन त्यहाँको गभर्मेन्टले, सायद अब त्यो नियम होला। अनि आफ्नै त्यहाँनिर चाहिँ बाहिर मनपरे
होइन, नियम नै हो त्यो, आफ्नो मन परे अनुसार निश्चित एरियामा सपिङ एरिया छ भने मार्केट एरिया, प्रशासनिक बिल्डिङहरू भएको ठाउँमा चाहिँ पक्कै पनि ठुलो बनाएको छ, लन्डनमा हामी त्यो देख्यौँ। तर जो हाउसिङ छ नि, मान्छेहरू बस्ने त्यहाँ चाहिँ
घरमा बस्ने त्यो घरहरू चाहिँ आफ्नै एउटै तरिकाको घरहरू, भित्र चाहिँ इन्टेरियर अति राम्रो लाग्यो।
गभर्मेन्टकै रुल हुन्छ जस्तो लाग्यो।
त्यो चाहिँ धेरै ठाउँको चाहिँ मैले फोटो पनि खिचेर राखेँ है, कलरहरू।
तर मैले त्यो युरोपमा यात्रा गर्दाखेरि अर्को फिल गरेको सडक कि सडक त्यो हाम्रो त यहाँ अब कुन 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 देशको कहाँको इन्फ्लुएन्स हो, कहाँको डिजाइन हो, कहाँको इन्जिनियरिङ हो कि हाम्रो देशको कि यो सडकहरू बाटोहरू कि ठुला कुरा गऱ्यो भने नभन्नु होला प्लिज। हामी चाहिँ काठमाडौँबाट पश्चिमको यात्रा गर्दाखेरि हुन त अब हाम्रो भूगोल पनि त्यस्तै होला होइन, तर हामी त्यत्रो 6-7 घन्टा त यात्रा गऱ्यौँ पाहाडमा, सबै बाटो एउटै थियो होइन।
हजुर।
के युरोपमा वरिपरिको बाटो अनि सडक यत्रो उठाएको छ, माथि यात्रा गर्नुपर्छ गाडी होइन, अलिकता उ गयो भने त्यहाँ गाडी लड्यो, त्यहीँ मान्छेहरूको मृत्यु हुन्छ। नेपालमा मलाई लागेको होइन, मलाई लागेको कुरा चाहिँ यो नहुन सक्छ, यो दुर्घटना हुनुको अर्को कारण त्यो पनि हो जस्तो लाग्छ मलाई। कारणहरू छन् अरू पनि, तर बाटो यहाँ रोड हुन्छ, रोड चाहिँ माथि यति उठाएको हुन्छ कि रोड कि, अनि त्यहाँ माथि गाडी जान्छ, अलिकता टर्न हुने बित्तिकै गयो, मान्छे नै मऱ्यो होइन। त्यसकारण चाहिँ यात्रुहरू जोखिममा छन् कि नेपालमा यात्रा गर्दाखेरि। त्यस्तो खालको सडक हामी किन बनाउन सक्दैनौँ? संसार अहिले सञ्जालले बाँधिएको छ कि अहिले त संसारको कुनै पनि कुरा, कुनै पनि चिज हामी थाहा गर्न सक्छौँ। त्यो हेर्न मात्र, देख्न मात्र होइन, सोध्न पनि सक्छौँ, अध्ययन गर्न सक्छौँ, अनुसन्धान गर्न सक्छौँ होइन, त्यो सिक्न सक्छौँ, सिकाउन सक्छौँ। त्यो अवस्थामा हामी अहिले डिजिटल एजमा छौँ। हाम्रो देशको रोड अब यहीँ हुन त चाइनाको बढी इन्फ्लुएन्स छ यहाँ होइन, चाइना सरकारले बनाएको भन्छन्, जापान सरकारले बनाएको भन्ने, जेटिजेले बनाएको भन्ने हामी उ गर्छौँ, सुन्छौँ, जान्दछौँ। तर त्यो युरोप पश्चिमाहरूको त्यो रोड, यो सिटी एरियाको जुन सडकको डिजाइन छ नि, आर्किटेक्ट जुन इन्जिनियरिङ त्यो डिजाइन छ नि, कस्तो हो कि त्यो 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 अन्य बाटो उसँगै समतलसँग सडक र यस्तै के सडक भन्ने अलग्गै छैन कि,
त्यो पेटी भनेर छैन, बराबर पेटी र छुट्टा छ तर बराबर।
पेटी बराबर त्यो छुट्यायो होइन, पेटी भन्ने अलग्गै छुट्याउनु त छुट्याइदिएको छ होइन। त्यहाँ त्यो घरसँगै सडक हुने कि अचम्म, न बार लगाएको छ त्यहाँ, न त्यो ढोका छ त्यहाँ होइन। त्यो मेरो विचारमा त्यो पनि गर्न सक्यो भने हाम्रो देशमा चाहिँ दुर्घटना कम हुन सक्ने सम्भावना देख्छु है मैले अझै। किनकि नेपालमा एक वर्षमा 8000 मान्छेको मृत्यु हुन्छ सवारी दुर्घटनामा, मिनिमम पनि एक वर्षमा 8000 मानिसहरूको मृत्यु हुनु भने सानो कुरा होइन नि त।
त्यही त।
यो कुरा गम्भीर कुरा हो। यसमा चाहिँ कतै हाम्रो सडक पनि यसको बाधक हो कि भन्ने चाहिँ यो अवश्य पनि छ। यसमा पनि सरकारले ख्याल गर्नुपर्छ।
चाहिँ जस्तो हामी अब डेनमार्कबाट हामी क्रुजमा चढेर नर्वेमा गयौँ, अनि क्रुजमा चढ्नु पनि हाम्रो लागि चाहिँ पहिलो अनुभव नै रह्यो र मलाई चाहिँ अलिकति त्यो गाह्रो लाग्यो, तर कुमारजीलाई चाहिँ इन्जोय गर्नुभयो।
मैले चाहिँ इन्जोय गरेँ। त्यतिखेर पनि हामीले बिर्स्नु नहुने एकजना भाइ हुनुहुन्छ, उहाँको कपाल होइन, हामीले इन्टरभ्यू पनि गऱ्यौँ, उहाँको भाइसँग इन्टरभ्यू गऱ्यौँ जो सङ्गीत गीत गाउनु भएको थियो। त्यसबाहेक त्यहाँ थुप्रै इन्टरभ्यू पनि भयो। उहाँहरू सम्पूर्णलाई हामी नाम अहिले अब हामी सबैको नाम चाहिँ नसके पनि क्षमा गर्नुहोला, उहाँहरूप्रति हामी धन्यवादी छौँ।
हजुर हजुर, भन्न नसके पनि। र हाम्रो
अनि एकजना भाइ हुनुहुन्थ्यो, हामीले उहाँको घरको पछाडि गार्डनमा गएर पनि हेऱ्यौँ होइन, कस्तो मजाले गार्डन बनाउनु भएको रहेछ उहाँले पनि।
हजुर।
अनि उहाँले हामीलाई क्रुजसम्म पुर्याउने, पहिलोचोटि त हाम्रो क्रुज छुट्यो, मेरै कारणले छुट्यो ढिलो भएर, फेरि पनि पुर्याइदिनु भयो बिचरा राति। हामीलाई धेरै प्रेम गर्नुभयो, उहाँको घरमा हामी बस्यौँ। उहाँ भाइलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ कि हामीलाई उहाँले त्यत्रो हाम्रो लागि कष्ट गर्नुभयो।
र त्यसपछि हामी नर्वेमा पनि हाम्रो नवीन भाइकै आफन्तले राति हामीलाई 2-3 बजे नै लिन आउनुभएको थियो बिहान पख देव रसाइली हजुर,
देव रसाइलीजी हो, 3 बजे लिन आउनुभएको थियो बिहान।
उहाँकोमा गएर रेस्ट गरेर हामीले फेरि उहाँहरूसँग बसेर सङ्गति गऱ्यौँ, जहाँ हामीले चाहिँ हाम्रो रन बस्ने दाजुसँग भेटघाट गर्ने अवसरहरू पनि पायौँ।
रन बस्ने दाजुसँगको पहिलेदेखिको मेरो सपना थियो एउटा इन्टरभ्यू गर्ने, त्यहाँ गएर उहाँसँगको इन्टरभ्यू गर्ने सपना पुरा भयो।
र हामीले डेनमार्कमा
किन उहाँसँग इन्टरभ्यू गर्नुपर्छ भन्ने मलाई लागिरहेको थियो भने, किन उहाँ चाहिँ 14-14 महिना जेल पर्नुभएको नेपालमा, इलामको दानाबारीमा 14 महिना उहाँहरू जेल पर्नुभयो।
र हाम्रो डेनमार्कमा पनि हाम्रो आमासँग पनि गऱ्यौँ नि, हाम्रो के अरे
डेनमार्कमा, राइट, डेनमार्कमा हाम्रो कौशिला लिम्बू होइन, कौशिला सुब्बा आमाज्यूसँग पनि उहाँसँग पनि इन्टरभ्यू, उहाँ पनि 14 महिना जेल पर्नुभएको व्यक्ति।
कौशिला।
बिस्तारै बिस्तारै हामीले फार अनलाइन टिभीमा प्रसारण गर्दैछौँ।
बिस्तारै हामीले गर्दैछौँ। त्यसपछि हामी चाहिँ नर्वेमा उहाँहरूसँगै बस्यौँ।
नर्वेको कुरा गरिरहँदाखेरि नर्वे, हामी डेनमार्कबाट ओस्लो जाँदाखेरि, नर्वेको राजधानी ओस्लो जाँदाखेरि जुन क्रुजमा यात्रा गरियो, अनि मेरो लागि त एकदम नौलो, मलाई मजा पनि आयो होइन। अनि त्यहाँ अब क्रुजले त्यो एकदमै हाई के भन्छ, सायद त्यो एकदमै हावा तीव्र गतिमा भएको कारणले गर्दा होला, राति थाहा भएन होइन, तर त्यो एकदमै हल्लिने, क्रुज नै हल्लिने, तर पल्टिन चाहिँ पल्टिँदो रहन्छ होइन।
अल्लाह छालले गर्दा छाल छाल
त्यसकारण चाहिँ त्यो पनि एउटा अचम्म लाग्यो कि त्यत्रो 9 तलाको त्यो, हामी त सानै उसमा चढेको, अरू त धेरै तला हुन्छन् भनेर सुनेको थियौँ, 20-25 तलाको, 9 तलाको त्यस्तो क्रुज कसरी त्यो जहाज त्यहाँ त्यत्रो समुद्रमा त्यत्रो स्पिडमा जाँदो रहेछ भन्ने चाहिँ त्यो प्रश्न यो विज्ञानको ठुलो चमत्कार रहेछ कि होइन।
एकदम। हामी चाहिँ 9 तलाकोमा चढेका थियौँ। हो,
त्योप्रति पनि एकदमै धन्यवादी भएँ कि म, कि परमेश्वरले मानिसलाई विवेक दिएर, बुद्धि दिएर होइन, कसरी मानिसले चमत्कार गरे, इन्भेन्सन गरे मानिसहरूले, त्यो कसरी त्यस्तो उसमा त्यत्रो त्यो सयौँ क्विन्टल त्यो मिलियन मिलियन होला होइन कि होइन, त्यो चाहिँ त्यत्रो जहाज त्यहाँ अडिराखेको हुन्छ, त्यहाँ 400-500वटा त त्यहाँ लोरी मात्रै हुन्छ अरे त्यहाँभित्र होइन, गाडी त्यो जहाजभित्र अटाउने।
एकदमै। अटाउँछ।
त्यो एउटा कल्पना एउटा थियो, त्यो क्रुज जापानी जहाज यस्तो हुन्छ भने त्यहाँ भइसक्यो अर्कै हुँदो रहेछ कि।
हो। र त्यसपछि चाहिँ हामी अझै अगाडि बढ्दैछौँ। त्यसपछि हामी हाम्रो रहन बस्ने दाजु, उहाँको परिवारसँग भेट्ने अवसर हामीले पायौँ र उहाँहरूको पनि हामी बस्यौँ, इन्टरभ्यूहरू गऱ्यौँ, कसरी उहाँको अनुभव, जस्तो 14 महिना जेल बस्दाखेरिको उहाँहरूको अनुभव पनि सुन्ने अवसर पायौँ, सहभागी हुन पायौँ र उहाँहरूसँगै बसेर हामीले नर्वेजियन फुड पनि टेस्ट गऱ्यौँ।
उहाँहरूको चर्च सेवामा सहभागी हुने अवसर पाइयो।
एकदमै मिठो, हजुर,
अनि त्यहीँ हामीले चर्चमा सांसद, पूर्व सांसदलाई पनि भेट्यौँ, क्रिस्चियन हुनुहुँदो रहेछ होइन, माधव नेपाललाई, तेरो पूर्व प्रधानमन्त्री माधव नेपाल म राम्रो चिन्छु भनेर भन्दै हुनुहुन्थ्यो उहाँले, उहाँको साथी हुनुहुँदैछ होइन।
भेट्यौँ।
अनि त्यो पनि खुसी, त्यो पनि एउटा राम्रो अनुभव भयो।
राम्रो अनुभव भयो। र त्यसपछि हामी नर्वेको एउटा पार्टमा ठाउँमा थियौँ होइन। त्यसपछि त्यहाँबाट ट्रेन चढेर हामी ओस्लोमा आइपुग्यौँ र हामी चाहिँ जीवन दाजु र सुख दाजुसँग भेट्ने अवसर पायौँ।
सुख दाजु
समय एकदमै छोटो भयो जता गए पनि। नर्वे चाहिँ साँच्चै नै कस्तो ब्युटिफुल कन्ट्री, कस्तो ब्युटिफुल कन्ट्री।
एकदमै आशिषमय भयो, आशिषमय भयो।
अनि पानी चाहिँ युरोपभरिमा नर्वेको चाहिँ ड्रिङ्किङ वाटर धेरै राम्रो भनेर भन्ने गरिँदो रहेछ। साँच्चै नै मिठो रहेछ नर्वेको पानी र एकदमै रमाइलो लाग्यो नर्वेमा घुम्दाखेरि। र त्यहाँ बसेर कति ठाउँहरू एक्सप्लोर गर्ने इच्छा थियो, समयको अभावको कारणले गर्दाखेरि हामी चाहिँ नर्वेमा धेरै बस्ने अवसर चाहिँ पाएनौँ।
त्यसकारण हाम्रो जीवन मगर पास्टरज्यूलाई र हाम्रो सुख दाजुलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
धेरै धन्यवाद दिन चाहन्छौँ। हामी कस्तो आशिषमय समय भयो उहाँहरूसँग। हामी त्यहाँ वरिपरि घुम्यौँ, धेरै ठाउँमा घुम्ने अवसर त पाएनौँ समयको अभावले।
घुम्यौँ नि, केही के हो त उहाँहरू लिनुभयो नि हामीलाई होइन, केही ठाउँमा त इम्पोर्टेन्ट इम्पोर्टेन्ट ठाउँमा लिनुभयो।
के लानुभयो, तर हामीलाई अझै ठाउँमा हो राइट
नोबेल पिस प्राइज त्यो सेन्टर गर्ने हेडक्वार्टर, हेड अफिस
वितरण गर्ने केन्द्रमा हामी सेन्टर अफिसमा चाहिँ लानुभयो। अनि त्यति मात्र होइन, एउटा राम्रो अनुभव चाहिँ के भयो भने हामी चाहिँ त्यो सिपमा चढ्ने अवसर पायौँ कि। त्यो सिपमा चाहिँ 1 घन्टाको टुर थियो। हामीले गएर त्यो वरिपरि हेर्दाखेरि यति सुन्दर लाग्यो। त्यो घाम अस्ताउँदै गरेको साँझको समय थियो। वरिपरि टापुहरूमा चाहिँ बिचमा समुद्र, त्यस वरिपरि टापुहरू, अनि त्यो विभिन्न टापुहरूमा लगेर त्यो सिपले घुमाउने। अनि त्यो टापुबाट, आइल्यान्ड भनौँ न, त्यहाँ टापुबाट हेर्दाखेरि चाहिँ त्यो घरहरू चाहिँ कस्तो देखिने भने चाहिँ खेल्ने घरहरू जस्तो यति सुन्दर देखिने।
आइल्यान्ड गुडिया जस्तो भनौँ न, डिजिटल हाउस जस्तो के, डिजिटल हाउस जस्तो
त्यो सानो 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 घरहरू टक्क टक्क मिलाएर राखेको जस्तो रातो रातो कलरको अति सुन्दर देखिने। अनि अहिले झन् हामी गएको टाइम चाहिँ अटम सिजन भएको कारणले गर्दाखेरि पहेँलो, रातो, हरियो यस्तो रङ्गीचङ्गी त्यो भनौँ न पातहरू, यति सुन्दर ठाउँ।
पातहरू।
अनि त्यो पनि एकदमै राम्रो भयो अनुभव। उहाँहरूलाई धेरै धन्यवाद, यो अनुभव हाम्रो लागि एकदमै आशिषमय हो। त्यसपछि चाहिँ हामी नर्वेबाट हामी स्विडेनमा गयौँ। स्विडेन अति नै राम्रो सुन्दर सहर,
स्विडेन चाहिँ स्विडेन पनि धेरै राम्रो होइन। अब त्यो हामीले जे देख्यौँ त्यो भनेको कुरा हो होइन। यसकारण चाहिँ हरेक देशहरू हामी जहाँ जुन देशमा गयौँ अति नै सुन्दर, अझै हाम्रा क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू, हाम्रा नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू अति नै सुन्दर, ठुलो हृदय, विशाल हृदय भएका व्यक्तिहरू जसले हामीलाई यति धेरै प्रेम गर्नुभयो।
अति नै सुन्दर।
स्विडेनको त्यहाँको चर्चको सेवकाई पनि हेरियो, त्यहाँ स्विडेनमा कसरी काम गर्दो रहेछ भन्ने कुराहरू होइन, त्यहाँको चर्चहरू हेऱ्यौँ।
विशेष त्यहाँ आइस हकी हामीले गेम हेर्ने अवसर पनि पायौँ स्विडेनमा। स्विडिस फुडहरू टेस्ट गऱ्यौँ।
त्यो चाहिँ पहिलो अनुभव।
हामी चाहिँ विशेष गरेर यो गेम खेल्ने ठाउँभित्र हामी त्यति गएका पनि थिएनौँ, जीवनकै पहिलो अनुभव हो। हामी चाहिँ आइस हकी हेरेको, त्यसमाथि पनि एकदमै रमाइलो अनुभव पनि भयो। त्यसपछि चाहिँ हामी स्विडिस फुडहरू टेस्ट गर्ने अवसर पायौँ। अनि हामी यता स्कटल्यान्डमा आयौँ।
स्विडेनमा चाहिँ मलाई विशेष लागेको कुरा त्यहाँको जङ्गल, सिकार,
चर्च पनि हो कुमारजी, हामी चाहिँ एकदमै सिक्ने कुरा चाहिँ मैले एउटा कुरा चाहिँ सिकेको कुरा स्विडेनमा, हामीले हृदय र हाम्रो ढोका खोलेनौँ भने चाहिँ सेवकाई कहिले पनि हुँदो रहेछ।
चर्च पनि
अनि स्विडेनको चर्चहरूले चाहिँ विशेष गरेर लोकल चर्चहरूले यति धेरै उहाँहरूको चर्चको ढोका र हृदयको ढोका खोल्नु भएको छ, अनि जसको कारणले गर्दा सुसमाचारमा एकदमै सहयोग पुगेको छ।
त्यहाँको लोकल चर्चहरूले
जुनसुकै समूहको लागि पनि उहाँहरूको चाहिँ एउटा सङ्गति हुन्छ, अनि त्यसले गर्दाखेरि एउटा जागृति ल्याउन अनि
बालबच्चाहरूको सङ्गति, टिनेजको सङ्गति, एडल्टहरूको अलग्गै सङ्गति, वृद्ध वृद्धाहरूको अलग्गै सङ्गति होइन। सो उनीहरूको चर्चबाट पनि धेरै कुराहरू हामीले सिक्ने कुराहरू धेरै रहेछ।
त्यो फेलोसिप पनि फरक तरिकाको सङ्गति के, एउटा डिसाइपल मेकिङ खालको सङ्गतिहरू बढी लगानी गर्ने होइन सामाजिक काममा।
अनि चर्चले चाहिँ सामाजिक काममा सहयोग गरेको अनि सेकेन्ड ह्यान्ड सप चर्चले सञ्चालन गरेर अफ्रिकामा, एसियामा, अन्य अन्य यो पोर कन्ट्रिजहरूमा उनीहरूले सहयोग गरेको, मिसन काममा सहयोग गरेको, त्यो पनि हाम्रो लागि ठुलो सिकाइ भयो।
एकदमै एकदमै। त्यसपछि चाहिँ हामी
अनि त्यहाँको पातहरू होइन, अनि अनि अझै जङ्गल, अनि त्योसँगै जहाँ पनि हामी जहाँ जुन ठाउँमा गयौँ जहाँ पनि त्यहाँ लेकै लेक, लेकै लेक जहाँ पनि।
त्यहाँको जङ्गल,
त्यस कारण चाहिँ लेकै लेकले भरिएको देश जस्तो लाग्यो मलाई।
समुद्र, लेक,
जब त्यो भन्न मिल्छ कि मिल्दैन थाहा भएन।
हामी चाहिँ त्यो समुद्रकै किनार छेउ भएको ठाउँ गएको जस्तो लाग्यो, त्यो भएर पनि। त्यसपछि चाहिँ हामी आयौँ, हामी स्कटल्यान्डमा आयौँ। अति नै सुन्दर ठाउँ, हिस्टोरिकल ठाउँ है।
त्यो बिचमा हामी अब जस्तो नेदरल्यान्डमा, आम्स्टरडममा पनि त्यहाँको एयरपोर्ट पनि भ्रमण गऱ्यौँ।
भ्रमण गर्ने अवसर पायौँ।
अनि एथेन्समा होइन, हामीले थाहा छ पावलले एथेन्सको यात्रा गरेको थिए भन्ने बाइबलमा पढ्छौँ। एथेन्समा पनि त्यहाँ भ्रमण गर्ने अवसर पाइयो। त्यस पछाडि हामी यता स्कटल्यान्डमा आइपुग्यौँ होइन, स्विडेनबाट
स्कटल्यान्ड पछि चाहिँ हामीले त्यहाँनिर हाम्रो उद्देश्य चाहिँ विशेष गरेर हाम्रो वीरेन्द्र रोङ्गोङ
वीरेन्द्र कुमार रोङ्गङ, अनि उहाँले सिकाउनु सङ्गत गर्न तपाईँको दिन बा दिन हे मेरो नाथ गीत उहाँले लेख्नुभएको होइन।
हे मेरो नाथ भन्ने त्यस्ता केही गीतहरू उहाँले रचना गर्नुभएको थियो र
अनि बेथलेहेमको त्यो शून्य रात भन्ने क्रिसमस गीत,
हजुर, ती ठाउँहरूमा चाहिँ उहाँको त्यो अन्तर्वार्ता हामीले गऱ्यौँ र उहाँ श्रीमान श्रीमती यो उमेरमा पनि एकदमै जोसका साथ प्रभुको काम गरिरहनु भएको देख्दा उत्साह पनि लाग्यो। त्यसपछि चाहिँ हामी स्कटल्यान्डबाट फेरि युकेमा हामी लन्डनतिर आयौँ अनि अल्डरसट हुँदै अनि हामी चाहिँ लन्डनको केन्ट, त्यसपछि चाहिँ
81 वर्षको उमेरमा होइन। हामी आशिषजी र उहाँको श्रीमती होइन सरिताजी, उहाँसँग पनि भेटघाट गर्ने अवसर पाइयो लामो समय पछाडि होइन।
एनसिसी युकेसँगको परिवारहरू, मण्डलीका परिवारहरूसँग हामीले भेट्यौँ र त्यसपछि उहाँहरूको अन्तर्गत चाहिँ अब यता युकेको चाहिँ फेरि अर्को हामीले गर्नुपर्छ जस्तो लाग्छ कुमारजी होइन, किनकि हाम्रो समय अगाडि हाम्रो छ।
अर्को श्रृङ्खलामा हामी युकेमा यो धेरै कुराहरू छ हामीले एक्सप्लोर गर्नुपर्ने कुरा, बाँड्नुपर्ने कुराहरू। यसकारण आजको हाम्रो यो मिडिया इभान्जलिज्म मिसन जर्नी 2024 को आजको यो अन्तरङ्ग कुराकानी आफ्नो अनुभव
हामी यहीँ राख्छौँ होइन, युकेको चाहिँ फेरि अर्कोचोटि।
राख्छौँ। र फेरि पनि जुन जुन देशमा हामी गयौँ तपाईँहरू सबैलाई फेरि धन्यवाद। हामी नाम लिन बिर्स्यौँ होला, क्षमा गर्नुहोला। तपाईँहरू नभइदिएको भए, त्यहाँको नेपाली चर्चले हामीलाई सहयोग नगरेको भए, होस्ट नगरिदिनु भएको भए हाम्रो मिसन सफल हुने थिएन। ठुलो कुरा त केही पनि गरेको होइन, तर सानो कुरा हामीले गर्ने कोसिस गरेको हो कि कसरी नेपाली भाषी चर्चहरूद्वारा प्रभुले ती देशहरूमा काम गर्दै हुनुहुन्छ र उहाँहरूको जीवनमा कसरी त्यो टर्निङ पोइन्ट आयो, कसरी परमेश्वरले आफ्नो राज्यमा उहाँहरूलाई बोलाउनु भयो र आफ्नो जीवन उहाँलाई दिने निर्णय गर्नु पुग्नुभयो, त्यो कुराको रेकर्ड गर्नको लागि हामी त्यहाँ गएका थियौँ।
त्यो देख्यौँ।
त्यस कारण त्यो गरेको थुप्रै कुराहरू अझै गर्न बाँकी छ। अनि आगामी वर्षहरूमा, आगामी दिनमा पनि त्यो बाटो खोलिएला, प्रभुले त्यो बाटो दिनु, त्यो खोल्नु होला। त्यतिखेर हामी धेरै अझै एक्सप्लोर गर्ने कोसिस गरौँला। प्रभुले त्यो प्रभुको इच्छा भए अवश्य पनि त्यो बाटो खोल्नुहुनेछ। अनि जे जतिले हामीलाई सहयोग गर्नुभयो युरोपमा रहँदाखेरि, तपाईँहरूको सहयोग हाम्रो मुटुभरि छ। मुटुभरि तपाईँहरूको माया लिएर हामी यहाँ फर्केका छौँ, नेपाल आएका छौँ। अनि भन्ने कुराहरू धेरै छन्। आज समयको पाबन्दीलाई ख्याल गर्दै तपाईँहरूलाई फेरि पनि जतिले हामीलाई सहयोग गर्नुभयो जुन तौरबाट, माफ गर्नुहोला, कतिको नाम लिन बिर्सियौँ हामी, क्षमा गर्नुहोला। तपाईँहरूको हामीले आँखा आँखामा देखिराखेका छौँ, तपाईँहरूलाई हाम्रो आँखाले देखिराखेका छ कि तपाईँहरूको निम्ति प्रार्थना गरिराखेका छौँ हामीले तपाईँहरू पनि हाम्रो निम्ति प्रार्थना गरिराख्नु भएको छ।
हाम्रो मनले सम्झिरहेको छ,
हामीलाई थाहा छ तपाईँहरूले धेरै दुःख कष्ट सहनुभयो हाम्रो लागि। अनि एयरपोर्टसम्म कतिजना लिन आउनुभयो, कतिले पुर्याइदिनु भयो होइन, ड्रप गरिदिनु भयो।
पुऱ्याइदिनु भयो,
त्यो त्यति धेरै दुःख दियौँ तपाईँहरूको घरमा हामी,
बस्यौँ।
दुःख पनि दियौँ जस्तो लाग्छ होइन। यति धेरै ठुलो सेवा सत्कार गर्नुभयो, हामी तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ।
हुन्छ, जय मसीह।